सरलाई। अब स्कुलका प्राध्यापकज्यूहरू, अब यहाँ आज संयोजन गर्नुहुने आनन्द अधिकारीज्यू र तपाईँ सुन्नलाई आउनुहुने सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो हार्दिक अभिवादन। हामी यहाँ 9 र 10 का छौँ होइन? 9 कक्षा र 10 कक्षा होइन त? त्यो बाहेक कोही छौँ त? के छ, सब ठिक छ? पढाइ एकदम मन लाएर पढिरहनु भएको? आज के विषयमा छलफल होला जस्तो लागेको छ तपाईँहरूलाई? के विषयमा? योगा, योगाको विषयमा, अरू मेडिटेसन। सुरु तपाईँले जेबाट सुरु गर्नु म त्यहीबाट सुरु गर्छु है त।
हेलो, त्यो झोलामा त्यो झोलामा एउटा झोला
योगा हो कि योग हो? हो, योग हो। हामीले यो जे पनि के गर्यौँ भने उच्चारण गर्दाखेरि सबै शब्दको चाहिँ अर्थ अर्कै लाग्ने बनायौँ। हामी योगको विषयमा गफ गर्छौँ होइन?
खोल्नु त। हो, त्योभन्दा अगाडिको,
योगा चाहिँ के भने जिए गलाई अब जिए गा पनि भन्ने भावनाले पश्चिमाहरूले उच्चारण गर्दाखेरि चाहिँ गा उच्चारण गरे, त्यो विदेशीहरूले योगा भन्छन् क्या, त्यो ग भन्न जान्दैनन्, त्यही भएर हामीले भन्दा पनि योगा गर्ने भन्छौँ क्या।
त्योभन्दा अगाडिको, अझ अगाडिको, त्योभन्दा पनि अगाडिको, त्यो पछाडिको माथि
यो चाहिँ रियलमा योग गर्ने हो। हामी योगको बारेमा आज छलफल गर्छौँ र सबैभन्दा खुसी लाग्यो तपाईँहरू एकदम भविष्यको यो समाज सञ्चालक, देश सञ्चालक र भविष्यको पुस्ता।
यो खोल्नु नि, हातमा लिइराख्नु।
तपाईँहरूको उमेरमा हामीले स्कुल पढ्दाखेरि आज हामीले जति अध्ययन गरेर थाहा पाएका छौँ, यो कुरा हामीलाई यदि स्कुलमै पढाइन्थ्यो भने सायद आजको समाज अर्कै हुन्थ्यो भन्ने हामीलाई विश्वास छ। बोले सुनिया छ पछाडि? सुनिया छ है? किनभने हामीलाई अहिले हामी यो पुरै जीवन लगाएर जे अध्ययन गरिरहेछौँ यो कुरा हाम्रो स्कुलमा, के अरे गाउँघरमा, परिवारमा अहिले त्यो इन्भाइरोमेन्ट छैन, सिक्ने बुझ्ने इन्भाइरोमेन्ट छैन। किनभने नेपालका गुरुकुलहरू सीमित समुदायलाई पढाएर बसेका छन्। एकदम आधुनिक भनिएका अहिलेका बोर्डिङ स्कुलहरू, सरकारी स्कुलहरूमा त्यो पूर्वीय दर्शनका ज्ञानगुणका कुराहरू पाइँदैन। हजुरहरूको स्कुलमा इतिहास पढाइ हुन्छ? हुन्छ? कति कति कक्षासम्म हुन्छ? कति? सबै बोल्दा बुझिएन। 10सम्म इतिहास पढाइ हुन्छ। भूगोल पढाइ हुन्छ? हुन्छ है। अब लगभग नेपालका धेरै स्कुलहरूले यो इतिहास र भूगोल पढाउन छोडिसके। तपाईँ हाम्रो जेनेरेसनलाई चाहिने जुन इतिहास र भूगोल हो त्यो पढाउन छोडिसके। त्यही भएर हामीले अहिले हामी एउटा आश्रममा बस्छौँ, यहीँ लामाटारमा आश्रम छ, यहाँभन्दा माथि ढुङ्गेन भन्ने जानुभएको छ कहिलेकाहीँ? कुनै दिन स्कुलको टुर मिलाएर त्यता आउनुभयो भने आश्रम पनि हेरौँला, गुरुहरूलाई अनुरोध गरेर त्यहाँ पनि लान मिल्छ, आश्रम देखाउन मिल्छ। हामी त्यहाँ योग गर्छौँ र हामी रेगुलर देशभरिबाट आएका व्यक्तिहरू त्यहाँ बसेर योग गर्नुहुन्छ, साधना गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ र यी सेयरिङहरू गर्छौँ। अब तपाईँहरूले जुन योगको बारेमा जान्ने भन्नुभयो नि अहिले सुरुमा, योगको बारेमा किन जान्ने भन्ने कुरो छलफल नगरिकन योग जानेर केही अर्थ लाग्दैन, हामीले केही पनि फाइदा गर्दैन योगले। किन योग किन जरुरी छ भन्ने कुरो पहिले हामीले बुझ्नुपर्छ। त्योभन्दा पनि सबैभन्दा जटिल कुरा, जस्तो अहिले हामीलाई गुरुहरूले सिकाएको पढिरहनु भएको छ। अब उदाहरणको लागि केही महानुभावहरूले क्वेसन बनाउनुहुन्छ र धेरै स्टुडेन्टहरूले चाहिँ त्यसको उत्तर दिन्छन् र फेरि केही प्रतिशतले त्यसलाई नम्बर दिनुहुन्छ र तपाईँहरूलाई एउटा सर्टिफिकेट दिइन्छ, तिमी यो क्याटेगोरीको विद्यार्थी हो भनेर। हो, त्यो के गरिरहेको छ, बनी बनाऊ फ्रेम छ र त्यो भित्र मात्र तपाईँहरूको बारेमा, तपाईँहरूको ज्ञानको बारेमा त उहाँहरूले जस्तो वा युनिभर्सिटीले वा शिक्षा मन्त्रालयले वा शिक्षा क्षेत्रले बनाएका विषयवस्तुहरूको विषयमा त तपाईँहरूलाई पढाइ हुन्छ। तर त्यहाँभित्र के पढाइ हुँदैन भन्दा मानव जीवनको बारेमा खासै त्यस्तो ठुलो सैद्धान्तिक रूपमा पढाइ हुँदैन। अहिले यहाँ गुरुले बोल्दा बोल्दै इस्टर्न फिलोसफी र वेस्टर्न फिलोसफीको कुरा गर्नुभएको थियो, पूर्वीय दर्शन र पश्चिम दर्शनको बारेमा कुरा गर्नुभएको थियो। पूर्वीय दर्शन के को आधारमा चल्छ, पश्चिम दर्शन के को आधारमा चल्छ भन्ने कुरो बुझेपछि हामीलाई योगमा इच्छा लाग्छ, नत्र योग गर्नै मन लाग्दैन नि त होइन। योग गर्न मन लाग्ने हुनलाई त योग किन गर्नुपर्छ भन्ने जान्नु पऱ्यो नि, त्यो जानेपछि मात्र मन लाग्छ। त्यही भएर म अलिकति यो इस्टर्न वेस्टर्न कुरो चाहिँ अहिले गुरुले नै सुरु गर्नुभएको हुनाले यो के हो भन्ने कुरो म बुझाउँछु। हाम्रो पूर्वीय दर्शन भनेको त्यागमा आधारित हो। यो संसारका सबै पञ्चतत्त्वले उत्पत्ति भएका पदार्थहरू त्याग्न योग्य छन्, किनकि हाम्रो शरीरसम्म त्यागेर जाने हो। हामी अजम्बरी कोही छौँ यो धरतीमा? कोही छौँ? हामी एक दिन यो धरती छोडेर जान्छौँ होइन? तर हामी कोही मर्न तयार हुन्छौँ त? मर्न पनि तयार हुँदैनौँ। अनि छोडेर जाने कुरामा यति माया हुन्छ, यति लगाव हुन्छ कि हामीलाई यो संसारमा चाहिँ यसै गरी बाँचिरहन पाए हुन्थ्यो जस्तो हुन्छ।
झन् बुढेसकालमा त मान्छे झन् ज्ञानी हुने, झन् ध्यानी हुने, अनि ए म गएँ है ल बाई बाई, मेरो त जाने बेला भयो भनेर जानुपर्ने नि, हो कि होइन? तर तपाईँ हामी अहिले यो भन्दा भन्दै पनि जाने बेलामा चाहिँ हामी तडपी तडपी मर्छौँ। लौ न डाक्टर साहब मलाई बचाइदिनु, के गर्ने कसो गर्ने, साह्रै गाह्रो भयो भन्दा भन्दै हामी जान्छौँ। हाम्रो हजुरबाहरू हजुरआमाहरू, हाम्रो घरमा बुढाबुढी व्यक्तिहरू कोही गएको तपाईँले हेर्नु भएको छ भने उहाँहरू तडपी तडपी जानुहुन्छ। त्यसलाई पूर्वीय दर्शनले के भन्छ भन्दाखेरि जीवन त्याग हो। त्यागको परिभाषा चाहिँ जीवनसँग रिलेटेड हुन्छ। तपाईँले जे तपाईँलाई मन लाग्छ त्यो कुरो त्यागेर हेर्नुहोस्, तपाईँको शरीरभित्र अर्कै ऊर्जा जाग्छ भन्छ। त्यो ऊर्जाको बारे अहिले हामी योगको बारेमा गफ गर्दाखेरि आउँला, होइन? तपाईँलाई पूर्वीय दर्शनले त्याग्नु भन्छ, पश्चिम दर्शनले के भन्छ? यो संसार बजार हो, भोग्नु भन्छ। भन्छ भन्दैन? अहिलेको विज्ञानले गाईको मासु नि उस्तै हो, कुखुरा मासु नि उस्तै हो, बोगा मासु नि उस्तै हो, के अरे आफ्नो शरीरको प्रकृति हेरेर खाँदा हुन्छ भन्छ। तर पूर्वीय दर्शनले हिंसा गर्न हुँदैन भन्छ। सँगैमा के भने चोरी गर्न हुँदैन चाहिँ पश्चिमले पनि भन्छ। त्यो आफूलाई असर पर्ने कुरो चाहिँ भन्छ, भनेको देखिएको कुरा भन्छ, आफूले बुझेको कुरा भन्छ, रिसर्चबाट प्रमाणित भएको कुराहरू भन्छ। तर सँगसँगै उनीहरूले के भन्छ भने विश्व बजार भनेर बुझ्छन्। यो विश्वलाई उनीहरूले विश्व बजार भनेर बुझ्छन्। तर इस्टर्न फिलोसफीले के भन्छ भने यो विश्व बजार होइन, यो धरती माता हो भन्छ। यो पृथ्वीलाई आमासँग तुलना गर्छ इस्टर्न फिलोसफीले। भनेको इस्टर्न फिलोसफी त्यागको आधारमा छ, भनेको त्यो आध्यात्मिक ऊर्जासँग रिलेटेड छ। वेस्टर्न फिलोसफी चाहिँ भोगको आधारमा छ। जसरी हुन्छ तपाईँले भोग्नुहोस्, मोज गर्नुहोस्, होइन? के खान मन लाग्छ खानुहोस्, कहाँ जान मन लाग्छ जानुहोस्, होइन? बे गर्नुहोस्, अनि चित्त बुझेन भने छोडेर अर्को गरिहाल्नुहोस्, त्यस्तो खालको छ। किन डिभोर्स गर्न सिकाएकै लगभग पश्चिमले हो। एउटैसँग बसिरहनुपर्छ, प्रेमी प्रेमिका हुन्छन्, युग युगको सम्बन्ध हुन्छ, होइन? जो पाए त्यही मनपर्ने बित्तिकै त्यसका पछि लाग्न हुँदैन भन्ने कुरो पश्चिम दर्शनले सिकाउँदैन। तपाईँलाई मन लागेको कुरो मनपर्छ सङ्गत गर्नुहोस्, जुन दिन रिस उठ्छ डिभोर्स दिनुहोस्, आफ्नो बाटो लागिहाल्नुहोस् भन्छ। उनीहरूकोमा पारिवारिक पृष्ठभूमि छैन, उनीहरूसँग चाडबाड छैन, उनीहरूसँग भौतिक रूपमा भोग गर्नको लागि धेरै यथेष्ट कुराहरू छन्, रिसर्चहरू छन्, उनीहरू प्रमाणित गर्दै पनि गइरहेछन्। तर आध्यात्मिक रूपमा अनुभूति गर्नलाई धेरै कुराहरू छैनन्, जसको कारणले हाम्रो यहाँ एकजना प्रभु हुनुहुन्छ अगाडि, उहाँ नर्वे बसेर आउनुभयो। नर्वे बसेर आएपछि उहाँलाई इस्टर्न फिलोसफीमा सेवा गर्ने मौका लागेर अहिले आश्रममै बस्नुहुन्छ। उहाँले अस्ति मलाई एउटा रिपोर्ट सुनाउनु भएको थियो नर्वेको। सबैभन्दा अब संसारमा पैसा बाँड्ने देश, क्रिस्चियन कम्युनिटीमा पैसा बाँड्दै हिँड्ने देश चाहिँ नर्वे हो। तर नर्वेकै मान्छेहरूमा सबैभन्दा बढी फ्रस्ट्रेसन छ अरे। त्यहाँ एउटा मान्छेको दाजुभाइ साथीभाइ चार पाँचजना पनि हुँदैन अरे। अनि कोही टुरमा गइहाल्यो भनेदेखि तिनीहरू चाहिँ एक्लै भएर निराश भएर आत्महत्या गर्ने जनसङ्ख्या चाहिँ संसारमा सबैभन्दा बढी चाहिँ नर्वेमा छ अरे। भनेपछि योबाट के बुझिन्छ भन्दा पैसाले मात्र, सुखले, शान्तिले, समृद्धिले मात्र हुन्थ्यो भने त जस्तो हामीले सुनेका अहिले ठुल्ठुला घरानाका छोराहरू बिग्रेर, ठुल्ठुला नाम कमाएका मान्छेहरू बिग्रेर हामीले कति कुराहरू सुन्छौँ नि, होइन? रक्सी खाने, के खाने, व्यभिचार गर्ने, गलत गर्ने गर्छन् नि। भनेको पैसाले मात्र मान्छे सुखी हुँदैन भन्ने कुरा यो इस्टर्न र वेस्टर्नको कुराले हामीलाई प्रमाणित गरेको छ। आज अमेरिका जस्तो मुलुकमा पनि आत्महत्या गर्नेको सङ्ख्या धेरै छ, तर हाम्रो मुलुकमा के छ त्यस्तो किन छैन भन्दा हाम्रो दसैँले एक किसिमको रिफ्रेसमेन्ट दिन्छ। दसैँ भन्ने चाडले तपाईँमा एक किसिमको अर्कै उमङ्ग उत्पन्न गराउँछ। नातागोता भेट्ने, इष्टमित्र भेट्ने, हाम्रो त पूजापाठ यताउता हुँदा नि भेट्ने गर्ने, गफ गर्ने, सेलिब्रेसन गर्ने छ नि त। विभिन्न चाडबाड छन्। जस्तो हामीलाई कतिले के भन्छन् भने छुवाछुत भएको, के अरे पुरानो धर्म, यो हिन्दू धर्म भनेको, सनातन धर्म भनेको, पूर्वीय दर्शन भनेको चाहिँ रूढिवादी धर्म भन्छन् नि। तर त्यो होइन। बिचका शासकहरूले र सामाजिक व्यवस्थाले अध्ययन नगरिकन इम्प्लिमेन्ट गरेको कारणले त्यस्ता काहीँ काहीँ भ्रमहरू, छिटफुट घटनाहरू भएका छन्। त्यो संसारको सबै सामाजिक व्यवस्था भएको ठाउँमा केही न केही नेगेटिभ घटनाहरू जहाँ पनि घट्छन्। तर साँच्चै शास्त्र अध्ययन गरेका व्यक्तिहरूले यी सबै कुराहरू स्वीकार्दैनन्, छुवाछुत स्वीकार्दैनन्, रूढिवादी कुराहरू स्वीकार्दैनन्, अनुभूति गरेको कुरालाई मात्र अगाडि लिएर जान्छन्। जस्तो तपाईँहरू अहिले पढिरहनु भएको छ नि, पढ्दाखेरि के सोच्नुहुन्छ भने किताबमा लेखेको कुरा तपाईँले के गर्नुहुन्छ, मान्नुहुन्छ। यो चाहिँ कोर्स हो, यो मैले आउँदो गर्नुपर्छ, यसको भोलि परीक्षामा क्वेसन आउँछ, मैले उत्तर दिनुपर्छ भन्ने सोच्नुहुन्छ, होइन? तर त्यो के हो? मानेको हो। तपाईँले जानेको त होइन। त्यो तपाईँले पढेको कोर्स चाहिँ जीवनमा कति प्रतिशत काम लाग्छ, कहाँ कहाँ काम लाग्छ, मैले एसएलसी गरेपछि, +2 गरेपछि, डिग्री गरेपछि मैले के पाउँछु भन्ने कुरा चाहिँ तपाईँलाई थाहा छैन। भगवान् भरोसा हो, नत्र बेरोजगार मान्छे धेरै भएर विदेश जानुपर्छ त नेपालमा काम नपाएर, धेरै पढेपछि पनि विदेश जानुपर्छ नि। त्यो परिपाटी के भएको भन्दा नेपालको शासकदेखि लिएर जनतासम्म धेरै चाहिँ चरित्र कस्तो भन्दा मान्ने चरित्र भयो। कसैले भनिदिन्छ मान्ने, कसैले भनिदिन्छ अँ हो त नि, हो रहेछ, फलानाले भनेको हो रहेछ भन्ने मान्ने, जान्ने चरित्र भएन। अहिले विज्ञानले गरेको के हो? जान्ने हो। भौतिकवादी भए तापनि उनीहरू इस्टर्न फिलोसफीको डेप्थमा नगए पनि उनीहरूले विज्ञानबाट के गर्न खोज्छन् भन्दा सबै कुरालाई प्रमाणित गर्न खोज्छन्, अनि प्रमाणित गरिसकेपछि मान्छन्। त्यस्तै प्रमाणित गर्ने मानेका सयौँ विश्वका यो वेस्टर्न के अरे पश्चिमतिरका ठुला विद्वानहरूले भनेको एउटा किताब निस्किया छ अहिले, इस्टर्न फिलोसफीको बारेमा पश्चिमका विद्वानहरूले के के भन्छन् भनेर किताब निस्किया छ। त्यो हामीले फेसबुकहरूमा हाल्ने गरेका छौँ, तपाईँहरूको गुरुहरूलाई पनि त्यो किताबको बारे जानकारी दिउँ होला। त्यो तपाईँहरूले पढ्नुभयो भने साइन्टिस्टले हाम्रो धर्म संस्कृतिलाई के भन्छ, हाम्रो जीवन स्टाइललाई के भन्छ, पूर्वीय दर्शनसँग उनीहरू कति अनुग्रहित छन्, कति कृतज्ञ छन् भन्ने कुरो त्यो किताबमा लेखा छ, सोर्ससहित उहाँहरूले भनेका भनाइहरू लेखा छ। यो सँगै जान्ने र मान्नेबाट हामी अगाडि बढौँ। तपाईँको जीवन के होला भन्नुहोस्। सबैभन्दा पहिले अब टपिक सुरु गरौँ, धेरै डेप्थमा भयो भने नबुझ्नु होला, के भने के भने भन्ने होला। तपाईँहरूको जीवन के हो पहिलो क्वेसन। यत्रो 9-10 कक्षा पढे विद्यार्थीहरूले त अब आफ्नो भाइ बहिनीलाई पनि सिकाउनुपर्छ, घर परिवारमा पनि अब मेरो छोराछोरी एकदम एसएलसी सकिने के गर्न लागे भनेर खुसी भइरह होलान्। जीवन के होला भन्नुहोस्। एकजनाले भने हुन्छ, एकजनाले पालै पालो भन्नु न, हात उठाउँदै एकजनाले भन्ने अनि अर्कोले भन्ने। सङ्घर्ष, सङ्घर्ष, अनि सङ्घर्ष नगर्नु जीवन होइन। हाँ, सङ्घर्ष गर्नु मात्रै जीवन हो भने सङ्घर्ष नगर्नु चाहिँ जीवन होइन, होइन त? के हो? अनि त्यो पनि हो भने सङ्घर्ष होइन हो, सङ्घर्ष जीवन होइन। अर्को के? लक्ष्य, लक्ष्य, लक्ष्य निर्धारण गर्नु जीवन हो, हो हजुर? लक्ष्य हासिल गर्नु जीवन हो। अनि लक्ष्य बनाउनै बनाएन, हासिलै गरेन भने जीवन हो कि होइन? यदि तपाईँले लक्ष्य नै बनाउनु भएन, हासिल गर्नु भएन, बाबुबाजेले दिएको खानुभयो, पढ्नुभयो, बस्नुभयो भने जीवन हो कि होइन? ल अब नि नारी शक्तिबाट जाओस् त जीवन के हो? तपाईँहरू त आमा हो भविष्यको, पुरा यो संसारका पाले पालो है, पाले पालो हात उठाएर फेरि आफै आफै गफ भयो भने बर्बाद हुन्छ। हजुर के चाहिँ यात्रा? अनि केही यात्रा नगरी कोठामा बस्ने जीवन होइन? तपाईँहरू त अब एजुकेटेड मान्छे हो नि, समाजको एकदम एजुकेटेड मान्छे हो। मैले किन अहिले ठाडो जवाफ दिइरहेको छु भन्दा क्लियर भइहालोस् भनेर दिएको है। आउँछ कसैलाई? हजुर, बाँच्नु, बाँच्नु चाहिँ जीवन हो, मर्नु अनि त्यो क्या हो त फेरि? मरिन्छ त। कुनै त्यस्तो जीवन छ नमर्ने? मर्नु त्यो अन्तिम सत्य हो भने त त्यो बाँच्नु मात्र नि जीवन भएन, मर्नु पनि जीवनकै एउटा पार्ट हो नि, होइन? ल नारी शक्तिबाट जाओस् त एउटा। तपाईँहरू त यो संसारको जनसङ्ख्या वृद्धि गर्ने मुख्य शक्ति हो। तपाईँहरूले त तपाईँहरू आमा, यो धरतीका आमाहरू, पृथ्वीसँग तुलना हुन्छ तपाईँहरूको। ल भन्नु के हो ल भन्नु जीवन? सँगै म अझ जोडिदिन्छु, यो जीवन भन्ने यति जटिल विषय छ, संसारका 7 अरब मान्छे जीवन पत्ता नलगाइकन 7 अरब मान्छेमा लगभग 99% मान्छे जीवन पत्ता नलगाइकन मर्छन् बेहोसीमै। जस्तो हामी के गरी जन्मेको, हामीले कसैले चिठी लेखाएको थियो, लौ न पिताश्री माताश्री मलाई चाहिँ तपाईँको गर्भमा जन्माइदिनु पऱ्यो भनेर तपाईँहरूको मध्ये कसैले चिठी लेखा हो? ल हेर्नु, तपाईँहरूलाई तपाईँहरूको इच्छा विपरीत जन्माएछ नि यो प्रकृतिले, हो? तपाईँलाई थाहा छ त? तपाईँले छाने परिवार होइन, बाबुआमाको अनुहार त्यस्तो छ, आफ्नो अनुहार यस्तो छ, होइन? अनि तपाईँहरू एउटै मान्छे भएर नि कसैको अनुहार कसैसँग मिल्छ? मिल्दैन नि। तर नाक मुख आँखा त जहाँको त्यहीँ छ नि, कसैको फरक छ र? एकै ठाउँमा हुँदा नि कस्तो नमिले ल भन्नु? एकै ठाउँमा सबै थोक हुँदा हुँदैन किन नमिलेको? किन होला भन्नु त? यो कुरो खोज्न पर्ने हो कि होइन? साइन्सका टपिक पढिन्छ, इतिहासका कुरा पढिन्छ, भूगोलका कुरा पढिन्छ, तर हामी आफै जो बाँचिरहेको छौँ यो क्या के बाँचेको के बाँचेको भन्ने पनि थाहा छैन नि, होइन? थाहा छ? थाहा छैन। यो पत्ता लगाउने विधि नै योग हो। जसले योग गर्छ, जसले यी कुरा पत्ता लगाउँछ, यो कुरो जान्दछ। अहिले तपाईँले जीवनको बारे जस्तो कोही अब कर्कलाको पानी, कोही 2 दिनको घाम छाया, कोही सङ्घर्ष बगिरहेको खोला हो जिन्दगी भन्छन् नि, कहिलेकाहीँ त्यो साहित्यले उडाइदिन्छ के। एउटाले साहित्य लेखाएको थियो अरे, मध्यरातमा समुद्र मस्तसँग सुतिरहेछ भनेर लेखेर, अब बिचरा समुद्रमा ऊ गाह्रो अब नेपालतिरै बसेर लेखा होला डाँडा डाँडा। अब मान्छे सुत्दाखेरि समुद्र नि सुत्छै भन्ने ठाने होला उसले। साहित्यमा त्यस्ता कुरा पच्छ, अनि तिनै साहित्यका कुराले हामीलाई कहिलेकाहीँ भावनामा मोड्छ। जस्तो अहिले तपाईँले जीवन सङ्घर्ष भन्नुभयो, सङ्घर्ष कहाँ छ? सङ्घर्ष छ भन्ने छ नि तपाईँहरूलाई।
अब हेर्नु, योग गर्दै जानुभयो भने तपाईँलाई के थाहा हुन्छ भने सुख हुँदैन भन्ने थाहा हुन्छ, दुःख हुँदैन भन्ने थाहा हुन्छ, सङ्घर्ष हुँदैन भन्ने थाहा हुन्छ, पीडा हुँदैन भन्ने कुरा थाहा हुन्छ, होइन? राम्रो हुँदैन भन्ने कुरा थाहा हुन्छ, नराम्रो हुँदैन भन्ने कुरा थाहा हुन्छ। त्यो सबै पत्ता लगाउने र जान्ने विधि चाहिँ योग हो। ठिक छ? योग के हो? योग के हो? अब योग के हो? अब जस्तो अघि चाहिँ जीवनको बारे क्वेसन सोध्यो, जीवन पत्ता लगाएको छैन, म अहिले भन्दिनँ पनि, किन मैले भनेँ भने तपाईँले के गर्नुहुन्छ भने मान्नुहुन्छ। फेरि हेर्नु, मान्ने जस्तो यहाँ चाहिँ भगवान् हुनुहुन्छ, अब बिहान बेलुका यहाँ पूजा गरौँ भनेर 10 जनाले पूजा गर्न थाल्यो भने सबैले पूजा गर्न थाल्छ। त्यो मानेको हो, जानेको होइन, भगवान् भेटेको पनि होइन, गफ गरेको पनि होइन, बुझेको पनि होइन। त्यो चाहिँ मान्ने विधि भयो। अहिले म तपाईँलाई जीवनको बारेमा भनेर मान्न किन बाध्य गराउँदिनँ भन्दा तपाईँको आजको यो 1 घन्टाको सेसन मैले जति बोल्छु यसको सेसनको तपाईँलाई होमवर्क बाँचुन्जेल होमवर्क जीवन के हो पत्ता लगाउनुहोस्। जुन दिन जीवन पत्ता लगाउनुहुन्छ हाम्रो आश्रममा आउनुहोस्, पत्ता लगाउनु भएन भने पनि हाम्रो आश्रममा आउनुहोस्, हामी तपाईँलाई जीवन पत्ता लगाउने सूत्र देखाउँछौँ। लगाउनु भएन भने कहीँ गएर लगाइहाल्नुभयो भने बधाई छ, जीवन पत्ता लगाउनु भयो भने त तपाईँ एकदम धन्य हुनुहुन्छ। त्यतिखेर थाहा पाउनुहुन्छ तपाईँ किन यस्तो अनुहार भएको। तपाईँलाई भोलि योग गर्दै जाँदा केसम्म थाहा हुन सक्छ भने अन्दाज है के हुन सक्छ भन्दा तपाईँ आज जुन परिवारमा तपाईँ जन्मिनु भएको छ, जुन के अरे जेठो माइलो साइलो कान्छो कान्छी जे हुनुभएको छ त्यो तपाईँको छनौट हो भन्ने थाहा हुन्छ, तपाईँको कर्मको फल हो भन्ने थाहा हुन्छ। हामीलाई अहिले त के लागिरहेछ भने हामीलाई थाहै थिएन, जन्माएर यस्तो हेर्दा अनुहार पनि यस्तो रहेछ, म यस्तो रहेछु, हुर्किँदै जाँदा मैले थाहा पाएँ भन्ने लाग्छ नि होइन। स्कुलमा एउटा नाम राखिदियो होला, बाबाआमाले एउटा नाम राखिदियो होला, त्यसले म यस्तो रहेछु भन्ने थाहा हुन्छ होइन। तर योग गर्दै जानुभयो भने तपाईँलाई यस्तो गजबको कुरो थाहा हुन्छ, तपाईँले छानेको गर्भ हो त्यो जहाँ तपाईँ जन्मिनुभयो, तपाईँले छानेको धरती हो त्यो जहाँ तपाईँ जन्मिनुभयो। किनभने गीताले के भन्छ भन्दा जीवले मर्ने बेलामा चिताएको चित्त अनुसार मात्र उसको पुनर्जन्म हुन्छ भन्छ। त्यो चाहिँ योगीहरूले जानिसकेका छन्, हामीले चाहिँ मानेका मात्र हो, गीता पढ्ने मान्ने, योगीहरूले जानिसकेका छन् हो। भनेपछि अहिले जीवन के हो भन्ने कुरो होमवर्क भयो बाँचुन्जेललाई वा 1-2 वर्षलाई, 6 महिना वर्ष दिनलाई वा कति दिनलाई, त्यो नमान्नुहोस् है। फेरि कसैले तपाईँलाई जीवन यो भनेर भन्दैला, तपाईँ नमान्नुहोस्। जस्तो उदाहरणको लागि लड्डु ल्याएर देखाएँ मैले होइन, अनि के भने भने तपाईँहरूले खाएका अहिलेसम्मका लड्डु चाहिँ गुलिया छन्, यो लड्डु चाहिँ अमिलो छ भने अब मैले खान दिइनँ तपाईँलाई, अनि त्यो लड्डु मैले लिएर गएँ भने तपाईँ के मान्ने हुनुभयो? त्यो लड्डु चाहिँ अमिलो छ भनेको थियो, त्यो टाइपको लड्डु चाहिँ अमिलो हुन्छ भनेर मान्ने हुनुभयो। तर योग भनेको चाहिँ के भने जान्ने विधि हो, मान्ने विधि होइन। कुनै पनि काल्पनिक कुराहरू योगले मान्नु भनेर भनेको छैन, जान्नु भनेको छ। जान्ने पद्धति छन्, तरिका छन् हो। अब जीवन जान्नको लागि योग गर्नुपर्ने भयो, माध्यम चाहिँ के भयो? योगको माध्यमबाट जान्नुपर्ने भयो। भनेपछि अब योग के हो भन्ने बारेमा हामी छोटो चर्चा गरौँ। योग के हो? योग भनेको के हो? केही थाहा छ कसैलाई? योग गर्नुभएको छ यहाँ मध्ये कसैले योग गर्नुभएको? गर्नुभएको छैन? योगमा त बोल्नुभयो नि त कोही पनि। ठिक छ। अब योगको बारेमा सर र नहेरी पनि भन्न सकिन्छ, तर अहिले हामीले एउटा ह्यान्ड्स आउट बनाएका छौँ। आनन्द प्रभुको के अनुरोध थियो भने एउटा फ्रेम बनाऊँ र त्यो फ्रेमभित्र मात्र पढाऊँ भन्ने थियो। किनभने स्कुलमा पढेका विद्यार्थीहरू अब साइन्ससँग पनि नजिक, इतिहाससँग पनि नजिक, भूगोलसँग पनि नजिक, उमेर पनि एकदम ऊर्जावान, जिज्ञासु चरित्र हुन्छ यो बेलामा होइन, जिज्ञासाहरू धेरै हुन्छन्। त्यही भएर एकरूपताको लागि योग भनेको के हो? जोडिनु। जहाँ जोडिन्छ त्यहाँ योग भएको बुझिन्छ होइन। अनि तपाईँ हामी के सोच्छौँ भने आश्रममा गएर त्यो जिउ यसो गर्नु उसो गर्नु त्यो मात्र योग गरे भन्ने बुझ्छौँ हो। तर योग त्यस्तो होइन। योग त तपाईँ यो धरतीसँग अहिले योग भइरहेछ तपाईँको। तपाईँ धरतीसँग वियोग भएर एक क्षण पनि बस्न सक्नुहुन्न, सक्नुहुन्छ? उफ्रिनु भयो भने कतिन्जेल बस्नुहुन्छ धरती छोडेर? बुरुक्क उफ्रिनु भने कति सेकेन्ड उफ्रिन्छ? 2 सेकेन्ड, 3 सेकेन्ड, 1 सेकेन्ड होइन? भनेको वियोगै हुँदैन। तपाईँलाई यो सृष्टि कसरी चलेको छ भनेर हामीले शास्त्रले भेट्टाउँछ भन्दा पञ्चतत्त्वको आधारमा चलेको छ, 5वटा तत्त्वको आधारमा। योग हुनु भनेको जोडिनु, योग हुनु भनेको जोडिनु, मिल्नु, एकाकार हुनु। वस्तु वा व्यक्तिको प्राकृतिक स्वभाव अनुसार जोडिनु वा सम्बन्ध भएको अवस्था नै योग हो। वस्तु वा व्यक्तिसँग पनि योग हुन्छ। जस्तो सम्बन्धका तिनवटा स्टेज हुन्छन्। एउटा मन पराउने, तपाईँ कुनै अब स्त्रीले पुरुषलाई, पुरुषले स्त्रीलाई हेर्ने बित्तिकै मन पराउनु भयो भने त्यो मन पराएको। त्यो मन पराउनु चाहिँ के हो भने बाटा हिँड्दा बेला राम्रो कुकुर चाहिँ यो कुकुर कस्तो मन पऱ्यो भन्नुहुन्छ नि, त्यो कुकुर मन पराउनु र त्यो मान्छे मन पराउनु उस्तै उस्तै हो। त्यो मन पराउनु पहिलो स्टेज हो मान्छेको, तपाईँहरूको सम्बन्धको आधार है। यो स्कुलमा नि कलेजमा नि त्यस्तो होला। हाम्रो पालामा त ग्रिटिङ्स स्रिटिङ्स दिने यसो गफ गर्ने हुन्थ्यो, गुरुहरूले गाली गर्नु होला, तर हाम्रो पालामा हुन्थ्यो होइन, मन परेको केटीहरूलाई मन परेको केटाहरूलाई कार्डहरू बाँड्ने, दसैँमा नयाँ वर्षमा बाँड्ने चलन हुन्थ्यो। त्यो मन पराउनु भनेको जुत्ता मन पराउनु, लुगा मन पराउनु, कुकुर मन पराउनु, बाँदर मन पराउनु, मान्छे मन पराउनु उस्तै उस्तै हो। त्यो मन पराउनुको केही फरक छैन। दोस्रो हुन्छ फेरि के, माया गर्नु। माया गर्नु भनेको चाहिँ के हो भने कसैलाई चोट लाग्यो, रगत बगिरहेछ, तपाईँलाई माया करुणा हुन्छ नि, माया गर्ने त्यो सम्बन्धको दोस्रो स्टेज हो माया गर्ने भनेको। त्यहाँ पनि के हो, योग हो। योग गर्दाखेरि पनि तिन तरिकाले योग हुन्छ क्या मान्छेसँग। अनि मन पराउनुमा चाहिँ आसक्ति हुन्छ, के पाउँछु मैले भन्ने हुन्छ होइन। यो केटा मैले मन पराएँ भने यसले मलाई बिहे गर्छ, सुखसँग पाल्छ, वा योसँग म सुखी हुन्छु भन्ने चाहना भयो नि, त्यहाँ एक्सपेक्टेसन भयो, त्यो मन पराउनु भयो। दोस्रो माया गर्नु। माया गर्नेमा चाहिँ के हुन्छ भने तपाईँ बुवा आमाको कहिलेकाहीँ देख्नुभयो होला नि, यत्रो भात पकाउँछु, बिहान बेलुकी लुगा धुन्छु, के गर्छु कसो गर्छु, तपाईँले मेरो कुरै बुझ्नुहुन्न भनेर श्रीमानलाई भन्छ। मैले पनि त यत्रो कमाएको छु, बाहिरबाट ल्याएको छु, के गरेको छु, त मेरो कुरै बुझ्दिनस् भनेर भन्छ श्रीमानले भन्छ। तपाईँको बुवा आमाको कहिलेकाहीँ खटपट सुन्नु भएको छ भने त्यो चाहिँ माया गरे हो। त्यहाँ चाहिँ के हुन्छ भने गिभ एन्ड टेक हुन्छ, मैले यति गरेपछि तिमीले पनि गर्नुपर्छ है भन्ने भावना हुन्छ क्या त्यहाँ हिसाब किताब हुन्छ, त्यो व्यापारिक टाइपको सम्बन्ध हुन्छ क्या त्यो। अर्को एउटा हुन्छ प्रेम गर्नु। जस्तो तपाईँको मनपर्ने भगवानको गणेश, कसैको शिव, कसैको शिव, कसैको गणेश, कसैको राम, कसैको कृष्ण। भेट्नु भएको छ? भेट्नु भएको छ? गफ भएको छ? कहिले फोन गरे, कहिले मेसेज पठाएको छ? तर तपाईँ कति प्रेम गर्नुहुन्छ। जब तपाईँलाई पीडा हुन्छ उसैलाई सम्झिनुहुन्छ, जब तपाईँ खुसी हुनुहुन्छ उसैलाई सम्झिनुहुन्छ। तपाईँलाई केही पर्यो कि तपाईँको अन्तिम सहारा को छ? तपाईँको प्रेम छ। भनेको अब त्यस्तै प्रेम चाहिँ साँच्चैको केटाकेटीको बिचमा नि प्रेम हुनुपर्ने हो, त्यस्तो हुनुपर्ने हो। त्यो हुनु नहुनु चाहिँ त्यो व्यक्तिको प्रारब्ध, उसको चरित्र, उसको स्वभाव, उसले मान्छे छान्ने तरिका, उनीहरूका जीवनशैली, खानपान, रहनसहन धेरै कुराले असर गर्छ। भनेको प्रेम गर्नु के हो? दिनु मात्र हो। भगवान्लाई तपाईँले जहिले पनि एक्सपेक्टेसन राख्नुहुन्छ, श्रद्धा गर्नुहुन्छ, भक्ति गर्नुहुन्छ, त्यहाँ कुनै गुनासो रहँदैन। भगवान्सँग हामी केही गुनासो गर्छौँ? तेरिममा कृष्ण तिमीले अहिलेसम्म मलाई के गरिदेऊ, न्यु खोज्या हो, आजदेखि पूजा गर्दैन, कहिले भन्नुहुन्छ? भन्नुहुन्न नि। हो, त्यो मिठोसँग त्यो श्रद्धा, त्यो भक्ति बुझ्नुभयो नि, भन्नु खोजेको कुरो बुझ्नुभयो नि। भनेको सम्बन्ध कति थरी हुने भए? तिन थरी: मन पराउने, माया गर्ने, प्रेम गर्ने। यो भगवान्सँग पनि त्यस्तै त्यस्तै गर्न सकिन्छ है। भनेपछि अब यो व्यक्ति वा वस्तुसँग जोडिएको अवस्था योग हो भनेपछि कति तरिकाले चाहिँ हामी यो पञ्चतत्त्वसँग जोडिन्छौँ त? तपाईँ हामीलाई लाग्छ नि जस्तो योग हुन्छ भने, जस्तो अहिले तपाईँ यहाँ बसिरहनु भएको छ, तपाईँ एउटा तरिका के गर्नुहुन्छ भने पृथ्वी तत्त्व भनेको पाँचवटा तत्त्व के के हुन् याद छ? पाँचवटा तत्त्व त सबैले सुने होला, के के होला भन्नु? ल म सजिलो ग्रुपमा भन्दाखेरि बुझिँदो रहेछ, म सजिलो गरी भन्छु। अग्नि तत्त्व, जल तत्त्व, आकाश तत्त्व, पृथ्वी तत्त्व, वायु तत्त्व। योग हुने माध्यम के हुन्? यो पाँचवटा तत्त्व हुन्। जस्तो उहाँ अहिले जमिनमा बस्नु भएको छ, पृथ्वी तत्त्वसँग जोडिनु भएको छ, हो, सास फेरिरहनु भएको छ। तपाईँले सास फेर्दा गनेर फेर्नु भएको, गन्नुभयो भने के हुन्छ? त्यो हस्पिटलमा अक्सिजन लगायो भने पैसा लिन्छ नि, सिलिन्डर। तपाईँलाई यो एकचोटि सास फेरेर 1 रुपियाँ भने कति पैसा तिर्नु पर्थ्यो तपाईँले प्रकृतिलाई? नाकबाट सास फेरिरहन्छ, तपाईँलाई थाहा हुन्छ, थाहा हुन्न नि। भनेपछि तपाईँ वायु तत्त्वसँग पनि योग भइरहेको हुन्छ, हो। अब आकाश तत्त्व भनेको यो भ्याकुम छ नि, यो खाली ठाउँ, यो खाली ठाउँ नहुने म कहाँ हिँड्ने? ठोकिन्छ नि, यतै ठोकिन्छ, यतै ठोकिन्छ, उतै ठोकिन्छ भन्छ हुन्न। भनेपछि यो खाली ठाउँ छ, यो आकाश तत्त्वसँग योग भइरहेछ। तपाईँ स्वेटर लगाइरहनु भएको छ, किन स्वेटर लगाएको भन्दा जाडो सुरु भयो, गर्मी भएको स्वेटर लाउनु हुन्न थियो नि। भनेको अग्नि तत्त्वसँग तपाईँको के छ? सम्बन्ध छ। जल तत्त्व पानी नखाइ त कोही बाँच्नै सक्दैन। तपाईँले सधैँ पानी खाइरहनु भएको छ, शरीरमा कति खानुहुन्छ पानी? के भने सिकाएको छ स्कुलमा? दिनको कति खाने भनेको छ? 4 लिटर? 4 धेरै हुन्छ। शरीर अनुसार खाने हो। तपाईँहरूको यहाँको साइज हेर्दाखेरि 2 देखि 3 चाहिँ न्यूनतम खानुपर्छ। अहिले 4-5 खान थाल्नुभयो भने फेरि तपाईँलाई मस्तिष्कमा त्यो एउटा नसा हुन्छ, पानी बढी भएर त्यो चाहिँ फुल्ने सम्भावना हुन्छ।
त्यो रोग लाग्छ। पानी शरीरमा बढी भयो भने मस्तिष्कको भेनहरू चाहिँ फुल्छ, अनि त्यो फेरि अरू अरू रोग लाग्ने सम्भावना हुन्छ। पानी कुनै पनि कुरा बढी खाना नै हुन्न, कम खाना नै हुन्न, ठिक्क गर्नुपर्छ। त्यसलाई अति सर्वत्र वर्जते भन्छ हाम्रो शास्त्रले। जे पनि भात पनि धेरै खान हुन्न, ठिक्क खानुपर्छ। अब खाने कति भन्ने कुरो चाहिँ ख्याल गर्नुपर्छ, आफ्नो शरीर अनुसारको गर्नुपर्छ। योगमा हामी पाँचवटा तरिकाले हामी योग हुन्छ भने बुझ्यौँ बुझेनौँ? भनेपछि पाँचवटा योग चाहिँ तपाईँ बेहोसीमा भइरहेछ अहिलेसम्म। तपाईँ होसमा हुनुहुन्थ्यो हिजो अस्ति, सोच्नुहुन्थ्यो यसरी? सोच्नुहुन्न थियो नि। नाकबाट सास फेरिरहनु भएको छ, मतलब छैन, अलिअलि गनायो भने नाक छोड्ने हो, नत्र फेरा फेरै हो, होइन? अनि अब पृथ्वीमा हिँडिरहेछ, पृथ्वीमा प्रति श्रद्धा छैन भनेको तपाईँको जीवन चलाउनलाई सहयोगी को रहेछ नि त? पहिलो बाबुआमा हो, साथीभाइ हो, प्रेमी प्रेमिका हो, बोका कुखुरा राँगा हो, के हो रहेछ त? हो, पञ्चतत्त्वसँग तपाईँको वियोग हुने बित्तिकै, पञ्चतत्त्वसँग तपाईँको योग भएन भने तपाईँले लगाएको कपडा नि काम छैन, तपाईँले खाएको खानेकुरा नि काम छैन। ठिक छ? भनेपछि क्लियर भयो, योग ठिक हो। भनेपछि अब यो योगलाई जान्ने विधि के हो भन्दा साधनाका विधि हुन्। त्यो कति तरिकाले जान्ने भन्ने चाहिँ हाम्रा ऋषिहरूले बनाइदिएका छन्, जसलाई हामीले पाँच तरिकामा व्याख्या गर्छौँ हाम्रो आश्रममा। धेरै किसिमका, धेरै आश्रमले धेरै थोक भन्छन्, हामीले सजिलो अहिलेको यो यङ जेनेरेसनलाई चित्त बुझ्ने हिसाबले पाँच तरिकाले भनेका छौँ। के के योग? भक्ति योग, सम्झिनुहोस् है अब, भक्ति योग, ज्ञान योग, ध्यान योग, हठ योग, कर्मयोग, पाँचवटा योग। पाँचवटा योगको माध्यमबाट तपाईँले योगलाई जान्न सक्नुहुन्छ र आफ्नो जीवनमा लागू गर्न सक्नुहुन्छ। आफ्नो जीवनमा लागू गरेपछि के भयो? तपाईँ योगी भयो। कुनै जात चाहिँदैन, कुनै धर्म चाहिँदैन, कुनै सम्प्रदाय चाहिँदैन, कुनै शब्द चाहिँदैन। यी जात धर्म सम्प्रदाय भनेका चाहिँ के हुन् भने लेमन कागती निम्बु भनेका हुन्। के भने यो लेमन कागती निम्बु भने के हो? भनेपछि धर्म भने के? एउटै हो। संस्कृति भने के? पृथ्वी भने के? मानव भने के? अनि मानवभित्र अनेक थरी जात हुन्छ। कुकुर छुट्टै जाति हो, बिरालो छुट्टै जाति हो, भ्यागुतो छुट्टै जाति हो, मान्छे त सबै एउटै जाति हो। तर तपाईँहरू एक जाति मान्नुहुन्छ आफूलाई, तिमी कुन जातको तिमी कुन जातको भन्ने कुरो छ नि समाजमा, छ कि छैन? भनेपछि यो के हो? गलत हो। त्यही भएर हाम्रो आश्रममा त नयाँ तरिकाले लेखाएको छ हामीले चाहिँ स्त्रीलिङ्ग पुल्लिङ्ग उभयलिङ्ग। अघि मैले मेरो नाम भन्दा के भने पुष्पराज पुरुष भने, म पुरुष हो नि, शङ्का छ र म पुरुष हो भन्ने कुरामा? भनेपछि पुरुष हो। तपाईँहरू स्त्री हो। हाम्रो आश्रममा जस्तो एकजना नायिका सुन्नु भएको छ, पूजना स्त्री भन्ने सुन्नु भएको छ, हिरोइनले स्त्री लेख्नु भएको नि, भनेको बाबुबाजेको थर लेख्दैनौँ हामी। हाम्रो आश्रममा चाहिँ स्त्रीलिङ्ग पुल्लिङ्ग उभयलिङ्गबाट स्त्री पुरुष उभय लेख्छौँ र गोत्र छोड्दैनौँ। फेरि तपाईँ हाम्रो वंश परम्परा जिन परम्परा चाहिँ गोत्रमा जोडिएको हुन्छ, गोत्र छोड्दैनौँ। गोत्रले के गराउँछ हामीलाई भन्दाखेरि हाडनाता छुट्याउँछ। जस्तो आत्रेय गोत्री, वशिष्ठ गोत्री भनेर सुन्नुहुन्छ होला नि, तपाईँहरूले गोत्र सोध्नुहोस् बुवा आमालाई यदि थाहा छैन भने। अनि प्रेम गर्दाखेरि पनि हेर्नुहोस्, तपाईँहरूले यदि कहिलेकाहीँ आफै अब अहिले त एकदम मागेर बिहे गर्ने चलन छैन, बाटै मन पराउने चलन छ। तपाईँहरूले प्रेम गर्दाखेरि थर नसोध्नुहोस्, गोत्र सोध्नुहोस्। गोत्र थाहा नपाई बिहे गर्नुभयो भने, जस्तो उदाहरणको लागि पोखरेलको, सिगदेलको, पौडेलको एउटै गोत्र हुन्छ, आत्रेय गोत्र हुन्छ। म पौडेल हो, त्यो पोखरेल हो, बिहे गर्न भइहाल्छ नि भनेर मन पराउनु भयो भने त्यो हाडनाता भयो, त्यो चाहिँ तपाईँको एउटै वंश परम्परा भयो। तपाईँले मन पराउनुभन्दा अगाडि त्यो कुरो ख्याल गर्नुपर्छ। अनि तपाईँ जति एउटै वंशमा तपाईँको सन्तानहरू उत्पादन हुन्छन् त्यति को को जन्मिन्छन्, तेस्रो लिङ्गीहरू जन्मिन्छन्। सुन्नुहोस् है, एउटै हाडनातामा जब जब धेरै सन्तानहरू जन्मिन्छन्, अपाङ्गहरू जन्मिने, तेस्रो लिङ्गीहरू जन्मिने, गर्भ राम्रोसँग नबस्ने, विभिन्न रोगहरू लाग्ने, वंशहरू नाश हुँदै जाने कारण चाहिँ के हो भने हाडनाता सम्बन्धबाट हो। त्यसलाई जति सक्दो बढी टुक्रियाएको राम्रो, तपाईँहरूको जेनेरेसनले झन् बढी बुझ्नुपर्छ। अब ध्यान योगमा के अरे, अब हामीले पाँचवटा योग फेरि भनौँ त, हठयोग, भक्ति योग, ध्यान योग, ज्ञान योग, कर्मयोग हो। यो नामैले बुझिहालिन्छ। भक्ति योग भनेको के हो? भक्तिभावले तपाईँले श्रद्धापूर्वक प्रार्थना गर्नु, देवी देवतालाई पूजा गर्नु, भजन गाउनु, एकदम श्रद्धापूर्वक गर्नु। अब तपाईँ भन्नु होला यो पाँचवटा योग गर्न छुट्टै छुट्टै केही व्यवस्था गर्नुपर्छ भन्दा तपाईँ यहाँ अहिले भक्तिभावसहित कुरा सुन्नु भएन भने तपाईँको दिमागमा छिर्छ? एकदम इरिटेट भएर कतिखेर यो सकेला र निस्किन पा हुन्थ्यो भनेर बस्नुभयो भने तपाईँहरूको दिमागमा कुरा छिर्छ? छिर्दैन। तपाईँले बाबुआमाको कुरा सुन्दा पनि, टिचरहरूको कुरा सुन्दा पनि, साथीभाइको कुरा सुन्दा पनि भक्तिभावसहित सुन्नुपर्छ। तब मात्र तपाईँको नम्बर राम्रो आउँछ, पढाइ राम्रो हुन्छ।
तपाईँ पढाइमा भक्ति छैन, श्रद्धा छैन, हैन, त्यहाँ तपाईँको लगाव छैन भने के हुन्छ? नम्बर गोलो गोलो आउँछ, थोरै थोरै आउँछ। हो, भक्ति योगको त्यति इम्पोर्टेन्ट छ। अब ज्ञान योग कि बुद्धि बढिरहेको हुन्छ कि बुद्धि घटिरहेको हुन्छ। कुनै पनि कुरा सुनिसकेपछि तपाईँको दिमागमा भएको पुरानो कुरा कि हटिरहेको हुन्छ, यो कुरो चाहिँ होइन रहेछ भनेर छोडिदिनु भएको हुन्छ। त्यो जसरी कम्प्युटरमा मोबाइलमा हामीले डिलिट गर्छौँ नि, त्यसै गरी हाम्रो दिमागमा पनि डिलिट सिस्टम छ, डिलिट गर्न मिल्छ। अनि कि त तपाईँले नयाँ कुरा हालिरहनुहुन्छ। आज मैले भनेको कुरा केही केही तपाईँहरूलाई मन पर्यो भने सम्झिन लायक कुराहरू चाहिँ पछि पनि सम्झिनुहुन्छ, त्यसलाई चाहिँ ज्ञान योग भनिन्छ। भनेको ज्ञान बाँचुन्जेलसम्म लिइरहने कुरा हो। अर्को कर्मयोग। कर्मयोग भनेको के हो भने तपाईँ बिहानदेखि बेलुका सुत्ने बेलासम्म गरेका सम्पूर्ण कर्महरू कर्मयोगमै पर्छन्। जस्तो दाँत माझ्ने, टोयलेट जाने, भात पकाउने, कमाउने, ल्याउने, बुवा आमाले गरेका व्यापार बिजनेस, होइन। कर्मयोग कति किसिमका छन् भन्दा चार किसिमका छन्। ज्ञानसँग सम्बन्धित कर्म, शक्तिसँग सम्बन्धित कर्म, स्रोतसँग सम्बन्धित कर्म र श्रमसँग सम्बन्धित कर्म। जसले जागिर खान्छन् तिनीहरूलाई श्रमिक भनिन्छ, जसले व्यापार गर्छन् तिनीहरूलाई व्यवसायी भनिन्छ, जसले राजनीति गर्छन्, नेतृत्व गर्छन् तिनीहरूलाई नेतृत्व नेता भनिन्छ, जसले रिसर्च गर्छन्, नयाँ नयाँ कुरो पत्ता लगाउँछन् तिनीहरूलाई महर्षि, ऋषि, योगी, वैज्ञानिक जे भन्नुहोस् त्यो ज्ञानको पछि लाग्ने हो। तिनीहरूलाई आधुनिक युगमा वैज्ञानिक भनेर हामीले जसलाई चिन्छौँ त्यसलाई परम्परामा हाम्रो संस्कृत भाषामा चाहिँ महर्षि भनिन्थ्यो, योगी भनिन्थ्यो, सन्त भनिन्थ्यो। साधारण जीवनहरू बिताएका हुनाले त्यो विभिन्न क्याटेगोरी छ, त्यसको फरक फरक शब्दको अर्थ हो, तर कुरो त्यही हो। उहाँहरू ज्ञानको पछि लाग्नेहरू चाहिँ सन्त महन्त हुनुभयो, वैज्ञानिक हुनुभयो। शक्तिको पछि लाग्नेहरू नेताहरू भए, जसरी हुन्छ पदमा पुग्ने, प्रतिष्ठामा पुग्ने, चुनाव जित्ने, होइन, जसरी हुन्छ आफ्नो कुरा लागू गर्ने ती नेता भए। पैसो कसरी हुन्छ कमाउने, बिहानदेखि बेलुकासम्म पैसो कमाउने हिँड्नेहरू व्यापारी भए। त्यसैलाई संस्कृतमा के भने हो? ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भने हो। ब्राह्मण भनेको ज्ञानको पछि लाग्ने, क्षेत्री भनेको शक्तिको पछि लाग्ने। अब तपाईँ हाम्रो समाजमा के छ? तपाईँले पूजा गरिरहेको पुरोहित, तपाईँको घरमा भएको पुरोहितको छोरो पुरोहित स्वयं जागिर खानुहुन्छ भने पनि उहाँ ब्राह्मणै भइरहनु भएको छ हो। समाजमा बाहुन भन्छ नि, जागिर खाए पनि जागिर खाने मान्छे शूद्र हुन्छ, ब्राह्मण हुँदैन। श्रम बेचेपछि ऊ शूद्र फेरि अपमानित शब्द होइन, त्यो एकदमै आदरणीय शब्द हो, किनकि कला कौशल जति सबै शूद्रमा पर्छ, भनेको श्रमसँग रिलेटेड शब्द पर्छ। त्यस्तै तपाईँ जस्तो अब राजनीति गरिरहनु भयो होला, तपाईँको छोराछोरी चाहिँ के अरे व्यापार गरिरहेछ भने त्यो नेताको छोरालाई छेत्री भन्छन् नि, यहाँ तपाईँ के थरी भन्दा छेत्री भन्छन् नि। त्यो चाहिँ कामको आधारमा बाँडेको कुरालाई वंशको आधारमा, जन्मको आधारमा मान्यो। त्यो किन मिल्दैन भने तपाईँको बाउ डाक्टर हुनुहुन्छ, तपाईँलाई डाक्टर भन्न मिल्छ? बाउ बाहुन भयो भनेर छोरो पनि बाहुन हुन्छ? हुँदैन नि। त्यही भएर तपाईँहरू यहाँ पनि हुनु होला छेत्री बाहुन के के हुनु होला, तपाईँहरू होइन। तपाईँहरू के हो भन्ने कुरो डिक्लेयर भएकै छैन, किन तपाईँले कामै सुरु गर्नु भएको छैन, पढ्दै त हुनुहुन्छ। अहिले तपाईँहरू त गुरुकुलमा सिके जस्तै हो। तपाईँहरू के हो भन्ने कुरा त तपाईँहरू यो स्कुल लाइफबाट, कलेज लाइफबाट निस्केर समाजमा तपाईँले के काम गर्नुहुन्छ त्यो गरेपछि तपाईँको बल्ल छुट्टिन्छ, यो मान्छे यो चरित्रको हो भनेर। तर गुरुकुलमा चाहिँ के हुन्थ्यो भने यस्तै स्कुलमा पढ्दा पढ्दै छुट्याइदिन्थे यो मान्छे कुन टाइपको भन्ने कुरो। त्यहाँ धेरै किताबहरू पढाउने भन्ने हुन्न थियो, तपाईँको चरित्र हेर्ने क्यारेक्टर हुन्थ्यो। क्यारेक्टर हेर्ने चरित्र हेर्दै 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 जाँदाखेरि यो मान्छे चाहिँ व्यापारी टाइपको छ भने, जस्तो उदाहरणको लागि आफ्नो खाजा चाहिँ अलिक थोरै बाँड्ने, अनि अरूको चाहिँ थोरै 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 खाजा चाहिँ आफूले धेरै खाने खालको स्वभाव तपाईँहरूको साथीको कसैको छ भने त्यो व्यापारी मान्छे हो। साथी चिन्ने तरिका, आफ्नो खाजा चाहिँ झ्यापझुप अलिक धेरै धेरै खाइहाल्ने, आफ्नो चाहिँ थोरै थोरै बाँड्ने, अर्काको चाहिँ अलिक धेरै अलिअलि थोरै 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 धेरैको खाइदिने बानी छ भने त्यो के चरित्र भयो? व्यापारी चरित्र भयो। भविष्यमा गएर त्यो मान्छेले व्यापार गर्छ हो। अनि केही रिस्क नलिने, केही मेहनत नगर्ने है, केही रिस्क नलिने, केही मेहनत नगर्ने, जे छ त्यसैमा सन्तोष हुने र आफ्नो काम चलाउ मात्र व्यवहार गर्ने मान्छेले जागिर खान्छ भविष्यमा गएर। त्यो धेरै टेन्सन नलिने मान्छेले। अनि अलि अब ठुलो हुनुपर्ने, अलि सबैले सम्मान गरून् जस्तो लाग्ने, मलाई सबैले राम्रो भनुन् जस्तो लाग्ने, अलि मोनिटर बस्न खोज्ने, क्लासमा अलिकति त्यो टिचरहरूलाई भेट्ने बेलामा अगाडि छिटो छिटो दौडिने होइन, टिचरलाई भेट्ने बेला चाहिँ के अरे अरूलाई जा नभन्ने आफै कुद्ने, केही भन्नु पऱ्यो भने हतार हतार टिचरको अगाडि कुरो उठाउनलाई हात उठाएर बोलिहाल्ने, ती मान्छेहरू भविष्यमा राजनीति गर्न सक्छन्, नेता गर्न सक्छन्। त्यो क्यारेक्टर पत्ता लगाउने हो। अनि त्यो एकदम उसमै किताबमै मात्र घोत्लिरहने, त्यहाँभित्र के छ भनेर पत्ता लगाउने, अनि टिचरले भन्दा पहिल्यै हिसाब मिलाउने होइन, सूत्रहरू पत्ता लगाउने, त्यस्ता मान्छे चाहिँ रिसर्च योगी हुन सक्छन्, ब्राह्मण हुन सक्छन्, भोलि वैज्ञानिक हुन सक्छन् हो।
यो क्यारेक्टर पत्ता लगाउने तरिका हो। यो चाहिँ आश्रममा राखेर हामीले त्यसै गरी क्यारेक्टर हेर्छौँ। पहिले गुरुकुल पद्धतिमा नि तपाईँहरूको क्यारेक्टर, जस्तो महाभारतको युद्ध तपाईँहरूलाई थाहा छ, 5 पाण्डवलाई युधिष्ठिर राजा थिए नि त, सबैभन्दा ठुलो शक्तिशाली राजालाई चाहिँ भाला दिएको थियो हतियार। उसले चाहिँ यो गदा चलाउनु सक्दैन, बाण चलाउनु सक्दैन, भाला दिएको थियो। अर्जुन साइलो भाइलाई चाहिँ बाण दिएको थियो, उसको चाहिँ बाण हान्ने कला एकदम राम्रो थियो। भीम अलि ज्याङ्गो, उसलाई त्यो मुड्कीले पनि भुइँ फुटाइदिने खालको थियो, त्यसलाई गदा दिएको थियो। भनेको क्यारेक्टर अनुसार चाहिँ हात हतियारहरू दिन्थे त्यतिखेर क्षेत्रीयहरूलाई पनि। भनेपछि यसले के बुझिन्छ, हाम्रो कर्म चरित्र अनुसारै हाम्रो जीवन चलिरहेको हुन्छ र हाम्रो क्याटेगोरी हुन्छ। अहिले समाजमा भएका सम्पूर्ण कुराहरू के हुन्? मानिआएका कुरा हुन्, जानेका कुरा होइनन्। जान्ने बित्तिकै मैले जागिर खाएँ भने म शूद्र भएँ, मैले व्यापार गरेँ भने म वैश्य भएँ, मैले राजनीति गरेँ भने म क्षेत्रीय भएँ, म साधना गरेँ भने म ब्राह्मण भएँ। त्यसलाई चाहिँ नेपालीमा के भन्न मिल्छ भन्दा ब्राह्मण क्षेत्री वैश्य शूद्र भन्दा ए हिन्दूको कुरा ल्याछ भन्छन् होइन। त्यसलाई चाहिँ नेपालीमा के भन्न मिल्छ? शिक्षा, रक्षा, अर्थ, श्रम। शिक्षाको पछि लाग्नेहरू ब्राह्मण, शक्तिको पछि लाग्नेहरू, रक्षाको पछि लाग्ने, शक्तिको पछि लाग्नेहरू क्षेत्री, स्रोत जडीबुटी खेती गर्ने, कल कारखाना चलाउने, पसल खोल्ने, उद्योग खोल्ने, सहकारी खोल्ने, यस्तो स्कुल कलेजै खोल्ने होइन, तिनीहरू चाहिँ के हुन्? वैश्य हुन्। शिक्षा, रक्षा, अर्थ, श्रम, अर्थसँग रिलेटेड काम गरेका हुन्। अरू जागिर खानेहरू हामी श्रम गरिरहौँ। ठिक छ? यो जातीय कुरा के रहेछ देख्नुभयो? छ्याङ्ग पनि जातीय कुरा होइन। पहिलो कुरो हामी स्त्री पुरुष उभय हौँ। दोस्रो कुरो हाम्रो कामको आधारमा हाम्रो चरित्र निर्धारण हुन्छ। त्यसलाई चाहिँ पछि के गरे शासकहरूले भने त्यसलाई एउटा वंश परम्परामा लगिदिनाले अहिले नेपालमा पूर्वीय दर्शनलाई हेप्ने, फेसबुकहरूमा हाल्यो भने हिन्दू हुन नखोज्ने, हिन्दू राष्ट्र चाहिन्छ भन्दा विरोध गर्ने, हाम्रो संस्कृतिलाई गाली गर्ने काम भयो। यो आज भनेका कुराहरू चाहिँ तपाईँले बुवा आमासँग घर परिवारमा पनि छलफल गर्नु होला, यस्तो यस्तो गफ बात के हो भनेर छलफल गर्नु होला, किनभने उहाँहरूलाई पनि धेरै कुरो थाहा नभएर चाहिँ राम्रो व्यक्तिहरूलाई साथ नदिएर हुनसक्छ। उहाँहरूले त्यो कुरो बुझेपछि त साथ दिनुहुन्छ नि त सही रूपमा। ठिक छ? अब तपाईँलाई म छोटकरीमा अब कता लान्छु भन्दाखेरि यो पाँचवटा योगको अभ्यास त हामी पछि तपाईँहरू यो गर्मी बिदा होला, जाडो बिदा होला होइन, चार पाँचजना मिलेर हाम्रो आश्रममै खाने बस्ने गरी सिक्न आउनुभयो भने तपाईँहरूलाई अभ्यास गरौँला, त्यो तपाईँहरूमा कतिको इन्ट्रेस्ट लाग्छ। अब होइन कलेज बेलामा कलेज पढ्न थालेपछि आए नै आउनुहोस्, जय आए नै आउनुहोस्, नत्र नजिकको कुनै स्कुलमा वा के अरे योग सेन्टरमा गएर सिक्न नि सक्नुहुन्छ। त्यो सँगसँगै तपाईँहरूलाई नजिकबाट थाहा दिनलाई एक दुईवटा पद्धतिको कुराहरू गर्छु, त्यो साइन्टिफिक पनि छन् र तपाईँहरूलाई इम्पोर्टेन्ट पनि छन्, तपाईँलाई सधैँलाई काम लाग्छ। पतञ्जलि योग भन्ने सुन्नुभएको छ? पतञ्जलि ऋषि भन्ने एकजना हुनुहुन्थ्यो, उहाँले यो पाँचवटा योगमध्ये हठयोगलाई चाहिँ उहाँले वर्गीकरण गरेर अष्टाङ्ग योग भनेर बनाइदिनु भएको छ। त्यो विधि चाहिँ सजिलो छ, चलन चल्तीमा आएको चर्चित विधि हो, सजिलो छ। योग गर्नलाई के गर्नुपर्छ भन्ने कुरो अष्टाङ्ग योगमा सरर लेखिदिएको छ। यो पाँचवटा योग त हाम्रो जीवनमा यसै पनि भइरहेको हुन्छ। जस्तो अहिले उहाँ यसरी बसिरहनु भएको छ नि, यो जुन पोस्चरमा बस्नु भएको छ उहाँले दुईवटा हात टेक्नु भएको छ होइन, टेक्नु दुईवटा हात टेक्नु भएको छ। अब कसैले हात काखमा राख्नु भएको छ होइन, कसैले ऊ घुँडामा आएर घुँडामाथि राख्नु भएको छ। यो के हो? हठ हो। हठयोग भनेको पोस्चर, तपाईँको बस्ने पोजिसन होइन। कसैले यो खुट्टा यसरी राखेर यसरी नमस्ते गरेर देख्नुहुन्छ नि, यो पोस्चरहरू भनेको के हो? यो हठयोग। अब ज्ञान योग के हो? तपाईँ यहाँ बसिरहनु भएको छ कि तपाईँको बुद्धि बढिरहेछ कि घटिरहेछ, दुईटा एउटा त भइरहेछ नि, त्यो ज्ञान योग हो। बढ्यो भने ज्ञान योग राम्रो भयो, घट्यो भने ज्ञान योग के भयो? ध्वस्त भयो। जसको जसको ज्ञान योग कमजोर हुन्छ त्यसकै त्यसकै नम्बर कम आउने हो परीक्षामा, हो कि होइन? जसको जसको ज्ञान योग राम्रो हुन्छ त्यसले बढी नम्बर ल्याउँछ, जसको जसको ज्ञान योग चाहिँ ध्वस्त हुन्छ, बुद्धि चाहिँ घुम्न गएको हुन्छ पढ्ने बेलामा, बुद्धिले एक्सेप्ट गर्दैन, लिँदैन, त्यसको चाहिँ नम्बर के हुन्छ? थोरै थोरै आउँछ हो, यो कुरो हो नि। त्यस्तै अब भक्ति योग जति श्रद्धापूर्वक गुरुहरूसँग तपाईँले सिक्नुहुन्छ त्यति तपाईँमा चाहिँ भक्तिभाव जाग्छ र तपाईँको दिमागले रिसिभ गर्छ। तपाईँको दिमागले टिचरहरूलाई रिस गर्नुभयो भने टिचरले सिकाएको कुरो तपाईँलाई के पनि सुन्नै मन लाग्दैन। त्यो भक्तिभाव तपाईँमा डेभलप भयो भने भक्तियोग भयो। तपाईँको जीवनको पढ्न पर्ने कर्म हो नि, त्यो अन्तर्गत तपाईँ यहाँ आउनु भएको छ, त्यही भएर कर्मयोग भयो। यो चाहिँ मैले बेसिक रूपमा हामीसँग योग कसरी जोडिरहेको हुन्छ, हामी कसरी यो प्रकृतिसँग पञ्चतत्त्वसँग जोडिरहेछौँ भन्दा हामी बेहोसीमा हामी योगी हौँ आजका, बेहोसी है, होसमा नआएका योगी क्या तपाईँहरू चाहिँ। हामी सबै हामी को हौँ भन्दा होसमा नआएका योगी। यो विधिमा तपाईँ ध्यान गर्दै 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 अगाडि जानुभयो भने चाहिँ होसमा आएको योगी बन्नुहुन्छ। होसमा आएपछि के के हुन्छ चाहिँ म तपाईँलाई हल्का छोटो मिठो भन्छु। दिक्क लागेको छ कसैलाई? दिक्क सूत्रबद्ध गर्नुभयो। यसमा सबैभन्दा अगाडि के आउँछ भन्दा यम र नियम आउँछ। यो यम नियम भनेको कुरो चाहिँ के हो भने तपाईँ हामी सबैलाई काम लाग्ने कुरा हो।
यममा के के पर्छ? पतञ्जलिका अनुसार अष्टाङ्ग योग 8 अङ्कित योग वा 8 अङ्ग भएको योग ध्याय बमोजिमका छन्। यम अन्तर्गत अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रह पर्दछ। यम अन्तर्गत भनेको अहिंसा भनेको के हो? अहिंसा भनेको के हो? हिंसा नगर्नु होइन। हिंसा नगर्नु भनेको के हो? बोका कुखुरा नखानु मात्र हो कि अरू पनि हो? जस्तो कसैलाई चित्त दुख्ने गरी भन्नु पनि के हो? मुखको मार्फतबाट हिंसा। तेरीमा मर्न सही कि भनेर कसैलाई गाली गर्नुहुन्छ भने त्यो हिंसा गरे भयो। तैँले कस्तो रिस उठाउँछस् के, मलाई त साह्रै दिक्क लगाइस् भन्नुभयो भने के भयो? त्यो हिंसा भयो हो। अनि यहाँ मांसाहारी कति हुनुहुन्छ, शाकाहारी कति हुनुहुन्छ? शाकाहारीले हात उठाउनु त। 1 2 3 4 5 6 7 8। ल, म 8 जनालाई एकदम धेरै धेरै बधाई दिँदै म ताली ठोकेर सम्मान गर्छु। जो मान्छे सुन्नुहोस्, अब हेर्नु मैले के भन्दैछु, यो किन अहिंसा, जस्तो शाकाहारी मान्छेलाई तपाईँले किन नमन गर्नु वा ताली ठोक्नु भन्यो भने तपाईँहरूले बिहान बेलुका शाकाहारी मान्छेलाई ढोग्नु मात्र भयो भने पनि पुण्य काम हुन्छ। यो संसारमा सबैभन्दा खराब काम सुन्नुहोस् है, संसारमा मान्नु नमान्नु तपाईँको कुरा हो, संसारमा सबैभन्दा खराब काम आफूभन्दा गए गुज्रेको जनावर खानु। बोका, कुखुरा, राँगा तिनका बुद्धि हुन्छ, हाम्रो जति बुद्धि हुन्छ तिनीहरूको। अनि बुद्धि नै नभएको कुरो खाएपछि आफ्नो बुद्धि बढ्छ। हामी यसो ख्याल गर्नु, तपाईँले मान्छे तपाईँ आफ्नो साथीलाई टेस्ट गर्नुहोस्, जो जो कुखुराको मासु मन पराउनुहुन्छ नि, सुन्नु है सुन्नु, जसले जसले कुखुराको मासु मन पराउनुहुन्छ नि उहाँको स्वभाव र कुखुराको स्वभाव लेख्नु ठ्याक्कै मिल्छ। जेसा अन्न वैसा मन। तपाईँको जस्तो शरीरमा जे हाल्नुहुन्छ नि स्वभाव त्यस्तै बन्छ। तर जसले जसले बोकाको खसीको मासु मन पराउँछ नि, सुन्नुहोस् है, ल राँगाको मासु मनपर्छ भन्ने साथीलाई सोध्नुहोस्, ऊ राँगो हान्ने राँगो जस्तै हुन्छ, त राँगो जस्तै स्वभाव हुन्छ। र अर्को कुरो अब लास्टमा, यो हँसाएको पनि हो कि फेरि सिरियस हुनुहुन्छ भनेर, अर्को एकदम सत्य कुरो, अर्को सत्य कुरो बताउँछु म। तपाईँ हाम्रो बुवा, हजुरबा, हजुरआमा खस्नु भएको छ कसैको घरमा? कसको घरमा खस्नु भएको छ? हात उठाउनु त। हो, धेरैको घरमा खस्नु भएको छ। तपाईँले बुवा, हजुरबा, हजुरआमा खसेपछि त्यो लासलाई छुन जानुभयो? किन नछोको? बोलिरहेको बेलामा काखामा गएर बसेको लासलाई मर्ने बित्तिकै किन नछोको? किन नछोको? डर लाएर है। आफ्नो बाउआमा, आफ्नो हजुरबा हजुरआमा, आफ्नो परिवार, आफू जस्तै मान्छे चाहिँ मर्ने बित्तिकै डर लाग्ने, अनि बोको मर्दा चाहिँ डर नलाग्ने, कुखुरा मर्दा डर नलाग्ने, राँगो मर्दा डर नलाग्ने, होइन? हो कि होइन? गाँठी कुरो हो कि होइन? अर्को कुरो फेरि सुन्नुहोस्, अर्को एकदम इम्पोर्टेन्ट म सुनाइरहेको छु, तपाईँहरूलाई एकदम जीवनभरलाई काम लाग्ने। आज मैले सुन्नु त, आज मैले भनेको कुरा तपाईँहरूले जीवनमा लागू गर्नुभयो भने जीवनमा तपाईँहरूको मार्ग, तपाईँको जीवन यति सजिलो र यति सुखसँग बित्छ नि, तपाईँले कल्पना पनि गर्नुहुन्न। हामी बाँचेर देखाएको छौँ, हामीले यो कसैले भनेको माने होइन। म गाउँबाट आएर जोगी हुन्छ भनेर काठमाडौँ आएको होइन। जब मैले एकदम निष्ठापूर्वक आफ्नो प्रतिबद्धतापूर्वक नयाँ कुरा खोज्दै हिँडेँ नि, सत्य के हो भनेर खोज्दै हिँडेँ नि, सत्य खोज्दा खोज्दै खोज्दा खोज्दै नि योगी भएँ। सत्यको खोजीमा हिँड्दाखेरि योगी भएको। तपाईँहरू सत्यको खोजीमा हिँड्नुभयो भने तपाईँहरूको जीवनमै रूपान्तरण हुन्छ। अब अर्को कुरो भन्नुहोस्, हाम्रो बाबुआमा मरेपछि फ्रिजमा राखौँ वा खाटमा राखौँ, आफ्नो हजुरआमा हजुरबा अब किन बिचरा पठाइहाल्ने, किन जलाइहाल्ने, 2-4 दिन के अरे मेरै म सुत्ने ओछ्यानमा राखौँ भनेर तपाईँहरू कोही राख्न तयार हुनुहुन्छ? राख्नुहुन्न होइन? अनि त्यो जनावरलाई ल्याएर त फ्रिजमा पनि राख्नुहुन्छ, भाँडामा पनि छोपेर राख्नुहुन्छ, भुटभाट पारेर पनि राख्नुहुन्छ, त्यसलाई त मसला हालिहाली राख्नुहुन्छ। अनि आफ्ना बाउ हजुरबाउ हजुरआमा चाहिँ भूत भएर आउने हो कि होइन? हाम्रा कोही मान्छे मऱ्यो भने भूत बन्छ भन्ने थाहा छ छैन? भन्छन् नि होइन, भूत आउँछ के आउँछ, यसलाई पूजा गर्नुपर्छ, विधि मिलाउनुपर्छ भन्छन् नि। अनि बोका कुखुरा राँगाको भूत चाहिँ कहाँ छ? तब पेटभित्रै छ नि भूत त झन्।
भूत छिर्यो कि छिरेन भने यो मिलेन नि त, तालमेल मिल्यो, हाम्रो सिद्धान्त मिल्यो, हामीलाई जे सिकाएको छ नि त्यो मिल्यो। भनेको हाम्रा नातागोता इष्टमित्र मऱ्यो भने चाहिँ लास हुने, बोका कुखुरा मरेपछि चाहिँ मासु हुने हुन्छ? कहाँको विज्ञानले त्यसो भन्छ भन् त? भन्छ कसैले? भन्छ हामी के कुरामा ल सके पनि नसके पनि, मासु छोड्न सके पनि नसके पनि आज हामी के कुरामा सहमत भयौँ? हामी लास खाइरहेछौँ, यो कुरामा सहमत हो नि? होइन भन्ने को होला भन्नुहोस्, हात उठाउनु। हामीले लास खाएको कि होइन? अझ 2-3 दिन राखेपछि, लास 2-3 दिन राखेपछि के हुन्छ? सिनो हुन्छ, कुहिन्छ होइन? अनि 3-4 दिन राखेर खाछ भने त्यो सिनो खाएको कि होइन? होइन भने कोही छ भने भन्नुहोस् है, विज्ञान पढेका कोही हुनुहुन्छ भने हो। भनेपछि अब आजदेखि हामी सिनो खाने कि नखाने भन्ने कुरो निर्णय गर्न सक्छौँ। त्यो तपाईँहरूले निर्णय गर्ने कुरा हो। अझ भनौँ कि यो छोडौँ, यो सक्यो कि अझ भनौँ? अझ भनौँ। अब हाम्रो यो हात काटेपछि घाउ हुन्छ हुन्न? अनि बोका कुखुरा काटेपछि घाउ हुन्छ हुन्न? भनेपछि हामीले घाउ चाटिया खाएको कि होइन? घाउ खाएको कि होइन? काटेको कुरो खानु भने त त्यो त बिस्तारै काटेको कुरो खाएको कि होइन? अहिले उल्टी होला, फेरि धेरै कुरा अरू पनि छ, अहिले यहीँ उल्टी गर्नु होला, म यति मात्र भन्छु। यो कुराले तपाईँलाई के बुझाउनुहोस् भने जसले जसले सिनो खान्छ, सुन्नु, जसले जसले सिनो खान्छ उनीहरूको छिटै बुद्धि आओस्। जो जो यहाँ शाकाहारी हुनुहुन्छ उहाँहरूलाई फेरि नमन गर्दै आफ्नो ढाडमा चाहिँ धन्यवाद दिनुहोस्। यसरी धन्यवाद दिनु त सबैले, आफूले आफूलाई धन्यवाद दिने, आफूले आफूलाई होइन नि, पछाडि गऱ्यो हात पछाडि जानुपर्छ कि, यसरी ढाडमा के ढाडमा ढ्याप ढ्याप गर्ने हो। आज शाकाहारी हुन कसैलाई मन लाग्यो? मन लाग्ने हात उठाउनु त, मन लाग्ने हात उठाउन नछोडे पनि नछोडे नि हुन्छ, तर मन चाहिँ लाग्यो कि लागेन हात उठाउनु त? धेरै लागिगयो नि। ल बधाई छ तपाईँहरूलाई, धेरै धेरै बधाई छ। अब हामी केमा थियौँ अघि? एम नियममा थियौँ हो। हिंसा कहाँ कहाँ हुने भयो? अब अर्को कुरो फेरि हिंसा भनेको के हो भने नि, तपाईँ हामीलाई कुकुरले टोक्यो भने, कुकुरले हामीलाई बाटा हिँड्ने बेला टोक्यो भने हाम्रो बुवा आमा कति चिन्तित हुनुहुन्छ। चिन्तित भइसकेपछि के हुन्छ भने, उदाहरणको लागि हामीलाई कसैले कुट्दैछ भने चाहिँ हाम्रो शरीरमा के हुन्छ, नेगेटिभ हार्मोन एक्टिभ हुन्छ, आँसु आउँछ नि। त्यो गुरुहरूले कुट्ने बेला तपाईँलाई रुन मन लाग्छ नि, त्यो तपाईँको शरीरमा आँसु आए जस्तै जब खुकुरी लिएर कुनै जनावरलाई काट्न रेडी हुनुहुन्छ, उसको शरीरमा नि मलाई काट्दैछन् भनेर डर आएको हुन्छ, डरको हार्मोन एक्टिभ हुन्छ, आँसुको हार्मोन एक्टिभ हुन्छ। अनि डर र आँसुको हार्मोन एक्टिभ भएको बेला उसले काटेपछि त्यसको मासुमा पनि त्यो गुण हुन्छ, जसले गर्दा क्यान्सर लगायतका अहिलेका रोगहरू बढ्नुको मुख्य कारणै के हो? मासु हो। त्यो भएर मासु छोड्दाखेरि स्वास्थ्यको लागि पनि फाइदा छ। यो अरू अरू कुरा त छँदैछ, स्वास्थ्यको लागि धेरै फाइदा छ। किनभने हाम्रो दाँत चाहिँ कुकुरको जस्तो छैन। कुकुरको दाँत हेर्नुहोस्, हाम्रो दाँत हेर्नुहोस्, मासु खाने जनावरको दाँतै अर्कै हुन्छ। उनीहरूको छोटो आन्द्रा हुन्छ किनभने छिटो पचाउँछन्। हाम्रो लामो आन्द्रा छ। हामी घाँस खाने जात हो। घाँस भनेको जडीबुटी, हामी चाहिँ जडीबुटी खाने चिज हो, झारपात खाने हो। अझ तपाईँलाई अर्को गाँठी कुरा भन्छु, घाँस खाने पनि सिधा हेर्दाखेरि के भने बोकाले यो गाईबस्तुहरूले खाने हो। घाँस पनि के सिधै त्यो जङ्गलमा गएर खान्छ नि उनीहरूले। फलफुल बाँदरले खाने हो, फलफुल खानुहुन्छ नि बाँदरले खाने हो। घरतरुल हुन्छ, के के हुन्छ, जमिन मुनि फल्ने हुन्छ नि, त्यो घिस्रेर हिँड्ने जनावरहरूले खाने हो। मान्छेले खाने के होला उनी? त्यो दाल भात होइन, अन्न त त्यो चराचुरुङ्गीले खाने हो। सुन्नु सुन्नु पख्नु, अन्न चराचुरुङ्गीले खाने हो। बोटमा फल्ने त्यो सिमी सिमी भ्यान्टाहरू त किराले खाने हो। सागपात त घाँसपातमा गयो, उखु पनि होइन। उखु त त्यो किरा लाग्छ त्यो उखुमा, त्यो उसलाई हो। मकै त बाँदरलाई हो। पानी, पानी एउटा पानी हो। हेर्नु, मान्छे बाँच्न पर्ने पञ्चतत्त्वबाट हो। यसलाई किन सर्वोत्कृष्ट प्राणी भनेको भने 84 लाख प्राणी पुनर्जन्म हुँदै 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 आउँदाखेरि मान्छे हुने हो। मान्छेलाई सर्वोत्कृष्ट प्राणी किन भनेको भने यो पञ्चतत्त्वबाट इनर्जी लिएर रिसाइकलिङ भन्ने एउटा विधि हुन्छ। हाम्रो शरीरभित्र रिसाइकलिङ गर्ने एउटा क्षमता हुन्छ, त्यो विधिबाट बाँच्न पर्ने हो। योगीहरू नखाइकन बाँच्छन्। अब म नखाने त भइसकेको छैन, म कोसिस गर्दैछु। मैले जस्तो नुन खान छोडेको 7-8 वर्ष भयो, चिनी खान छोडेको 2-3 वर्ष भयो। हामी एक छाक अन्न खान्छौँ, 3 छाक खाँदैनौँ, बिहान दिउँसो बेलुका खाँदैनौँ, एक छाक मात्र भात खान्छौँ, बेलुका तरकारी अब सामान्य खाजा मात्र खान्छौँ, थोरै मात्र खान्छौँ। अलिक पछि पछि मेरो अभ्यास के छ भने अन्न छोड्ने, फलफुल छोड्ने, दही दुध छोड्ने, अनि सूर्यमा त्राटक गर्ने, पञ्चतत्त्वबाटै बाँच्ने भनेर त्यो अभ्यास गर्ने हो। योगीहरूले त्यो अभ्यास गर्छन्, त्यसरी बाँच्न मिल्छ। जस्तो 5-7 वर्षदेखि नुन हाले मैले के पनि खाएको छैन भन्यो भने हो र भनेर पत्याउँदैन मान्छे, तर हामी बाँचिरहेछौँ। हामी एक छाक मात्र भात खाएर पनि बाँच्न सकिन्छ। जस्तो तपाईँहरू त 2-3 छाक दिउँसो खान्छ, बेलुका फेरि भात खानुहुन्छ होइन, बिहान पनि भात खाएरै आउनुभयो होला। त्यो भनेको चाहिँ के हो भने आधा के दिनको 1 किलो खाने, आधा किलो चाहिँ दिशा गर्ने। त्यो तपाईँको शरीरबाट त्यो आधा किलो कनी कनी दिशा गर्नुभएको नि, त्यो वेस्टेज हो, त्यो कामै छैन। त्यो दिशा गर्नलाई किन खाने? हाम्रो त्यस्तो विधि आधा किलो आउँदैन दिशा, थोरै त्यो डस्ट मात्र आउने हो। शरीरमा नपचेको डस्ट मात्र खाने हो यार। तर हामी त के गर्छौँ भने कनी कनी हुने नहुने कुरो खाएर है, हामी चाहिँ कनी कनी हुने नहुने कुरो, अझ मिठो कुरो छ भने त थपी थपी, आमालाई पनि नराखिकन थपी थपी खाएर अनि गर्छौँ के, टोइलेटमा गएर दिशा गर्छौँ। टोइलेटको ढल कहाँ जोडिया छ? बागमतीमा जोडिया छ। अनि शनिबार शनिबार फेरि बागमती सफा गर्न जान्छ। बागमती सफा गर्ने फोहोर गर्ने को हो काठमाडौँका? हो, यो घरमा बसेर कनी कनी जसले बढी दिशा गर्छ नि, त्यसैले हो त्यो बागमती फोहोर गर्ने। यो कुरो बुझिराख्नु होला। भनेपछि अब जसले थोरै खाएर, जस्तो हेर्नु गाईले तपाईँले गाईको शरीर बराबर घाँस खान्छ, फट्याङ्ग्रोले फट्याङ्ग्रोको शरीर बराबर के खान्छ, त्यो पात खान्छ, जुकाले आफ्नो जुकाको शरीर बराबर रगत खान्छ। मान्छे मात्र त्यस्तो प्राणी हो जसले जति कम खान्छ नि त्यसले त्यसको बुद्धि त्यति बढी जान्छ, बुद्धि बढी चल्छ। अनि मान्छे चल्नुपर्ने के हो भने जसरी मोबाइलको सिम कार्ड चाहिँ, जस्तो यो सिम कार्ड चाहिँ यहाँ कहीँ पनि जोडेको छैन नि तार, तर यो रिड गर्छ नि सर्च गरेर। त्यस्तै गरी हामी जन्मिँदाखेरि चाहिँ ग्रह हुन्छन् कि 9 ग्रह हुन्छन् हाम्रा। हेर्नु ऋषिहरू कति बाठा थिए, अहिलेका वैज्ञानिकहरूलाई मान ठान्नुहुन्छ तपाईँले होइन। म तपाईँलाई अब अर्को उदाहरण सुनाउँछु। यो 7वटा बार कसले बनायो? हाम्रा पुर्खाले, तपाईँ हाम्रा पुर्खाले, तपाईँ हाम्रो सबै वंशजले, हाम्रा ऋषिहरूले मिसिनै नलगाइकन 9वटा ग्रह पत्ता लगाए। 9वटा ग्रहमा राहु र केतु चाहिँ छाया ग्रह हो, त्यसलाई पोजिसन दिएनन्। 7वटा ग्रहलाई चाहिँ उनीहरूले लेखे। सूर्य के के हो ल ग्रह भन्नु त 7वटा, मङ्गल, बृहस्पति, शुक्र, थाहा छ ल, जे होस् थाहा छ, विद्यार्थीहरूलाई थाहा हुन्छ, पढ्नुहोस्। अब सूर्यबाट के बार बनाए? आइतबार। चन्द्रमाबाट सोमबार, मङ्गलबाट मङ्गलबार, बुध ग्रहबाट बुधबार, बृहस्पति ग्रहबाट बिहिबार, शुक्र ग्रहबाट शुक्रबार, शनि ग्रहबाट शनिबार। भनेपछि हाम्रो रूढिवादी रहेछ परम्परा। प्रकृति जस्तो छ त्यस्तै छ नि। जस्तो पूर्णिमा भनेको दिन हाम्रो आकाशमा के हुन्छ? जुन लाग्छ, 100% चन्द्रमा देखिन्छ। औँसी भनेको दिन के हुन्छ? चन्द्रमा देखिँदैन। अब हाम्रो पूर्णिमा के अरे औँसी लेखेको, सग्राती लेखेको पात्रो 2076 भनेको यो विक्रम सम्वत ठिक छ कि त्यो 1 तारिक भनेको दिन के देखिन्छ? तारिकमा 1 तारिक के देखिन्छ? के गरी 1 तारिक मानेको थियो भन्दा त्यो मानेको हो, जाने होइन। हाम्रो शास्त्र अनुसार चाहिँ प्रकृति पनि सँगै हिँड्छ। यति धेरै कुरा छ, यो 1-1.5 घन्टामा भनेर भन्ने कुरा छैन, धेरै लामो लामो कुरा छन्। पछि पछि तपाईँहरूको उमेर पाको हुँदै जाँदा तपाईँलाई जिज्ञासा जाग्दै जान्छ, अनि बसेर हामी छलफल गरौँला होइन। भनेको अब फेरि 12 महिना कसरी बन्यो? यो 7 ग्रहबाट 12 राशि बन्यो हो, 12 राशिबाट 12 महिना बन्यो। मेष राशिबाट वैशाख, वृष राशिबाट जेठ गरे जस्तै गरी मीन राशि चैतको महिना भने 12 राशि बन्यो। 12 राशिबाट 27 नक्षत्र हुन्छ नि, 9 ग्रहपछि 27वटा नक्षत्र हुन्छ, त्यो तारापुञ्जको 27 वटा हुन्छ। त्यसरी 108सम्म भवचक्कर बनाउँदै बनाउँदै हाम्रो यो खगोल विज्ञान भन्ने कि होइन, तपाईँले पढ्दै पनि हुनुहोला। यो एस्ट्रोलोजी चाहिँ त्यति गहिरो गणितमा आधारित एस्ट्रोलोजी हो हाम्रो। हाम्रो त एक वर्षपछि ग्रहण कसरी लाग्छ भन्ने कुरो हाम्रो ज्योतिषहरूले हातले हिसाब गरेर निकालिदिन्छन्, कुनै मेसिन लगाएर हेर्नै पर्दैन अरबौँ खर्च गरेर। सबै कुरा हाम्रो ज्योतिषहरूलाई पहिले थाहा हुन्छ नि। तपाईँ हाम्रो हेर्नु, अहिले त लोप भएको, हाम्रो विद्या लोप भएको, यो स्पेसल्ली स्त्रीहरूले संस्कृत नजानेर हाम्रो विद्या लोप भएको छ। जस्तो नेवारहरूको के हुन्छ भने आमाहरूले संस्कृत के अरे त्यो नेवारी भाषा जाने हुन्छ, आफ्नो बच्चासँग के गर्नुहुन्छ नेवारी भाषामा बोल्नुहुन्छ, अनि सबैले नेवारी भाषा जान्दछ, गुरुङ राई लिम्बू सबै त्यस्तै हुन्छ। तर यो बाहुनहरूले चाहिँ आमाहरूलाई चाहिँ यो संस्कृत भाषा पढाएनछन्, नपढाएपछि बच्चासँग अर्कै भाषामा गफ गर्ने भयो। त्यसो गर्दा तपाईँहरूले कुरो नि बुझ्नु भएन, बुझाउने हामीलाई संस्कृत भाषामा बोल्न पनि आउँदैन। संस्कृत भाषामा बोल्न आउँथ्यो भने त यति धेरै कुराहरू छ, तपाईँहरूले जेसुकै पढ्नुहोस्, संस्कृत नपढिकन तपाईँहरू यो धरती छोड्नुभयो भने तपाईँहरू ज्ञानी नभई मर्नुहुन्छ। संस्कृतमा त्यति धेरै ज्ञान छ।
तपाईँले अहिले पनि बिहान बेलुका ट्युसन मिल्छ भने बरु गुरुहरू हामी उपलब्ध गराइदिन्छौँ, यहीँ पनि एउटा टिचर राख्न मिल्छ। संस्कृत भाषा लिने हो भने ऐच्छिक कोर्स तपाईँहरूले यहाँ डिमान्ड गरेर लिन सक्नुहुन्छ, त्यो लिनुहोस्। त्यसमा यति धेरै कुराहरू छ, त्यो कुरै छोड्नुहोस्। जस्तो संस्कृत भाषा किन अपरिहार्य भन्यो नि, जस्तो म एउटा मात्र उदाहरण दिन्छु, यो कुरा धेरै छन्, छोटो छोटो भन्नु परिन्छ। हामी क भन्यौँ भने हामीसँग क छ हो, का भन्यौँ भने हामीसँग का छ नि अक्षर, होइन? जस्तो कुकुर घ्वाङ घ्वाङ भुको भन्यो भने हामी लेख्न सक्छौँ, कुकुर घ्वाङ घ्वाङ भुको भनेर लेख्न सक्छौँ, होइन? इङ्ग्लिसमा कुकुर घ्वाङ घ्वाङ भुको के अरे भन्ने, ल डग बार्गिङ भन्ने हो नि। बार्गिङ भन्ने शब्दसँग घ्वाङ घ्वाङ मिल्यो, मिल्यो। घ्वाङ घ्वाङ भनेपछि उसको घ्वाङ घ्वाङ र हाम्रो मुखबाट आएको घ्वाङ घ्वाङ एउटै भयो। बार्गिङ भनेपछि ऊ चाहिँ घ्वाङ घ्वाङ गर्छ, हामीले बार्गिङ भनेर मिल्यो, साउन्ड मिल्यो, साउन्ड मिलेन नि। जस्तो तपाईँ क लेख्दाखेरि क भन्यो होइन, क नै लेख्छौँ, अनि हामी जे लेख्छौँ त्यही बोल्छौँ। जस्तो कलम भनेर लेख्यौँ भने कलमै बोल्छौँ, हाम्रो मुखबाट नि कलम निस्किन्छ, होइन? तर इङ्ग्लिसमा कलम कसरी लेख्ने? पेन, एउटा मिनिङ लगाएको भयो, आफैमा त झुटो भयो। पेन भनेको चाहिँ कलम हुन्छ, होइन? अनि पेन भनेपछि पेनको फेरि मुखबाट पेन लेखेपछि पेन लेखा हुन्छ त त्यहाँ के लेखा हुन्छ? पी, पिएन त पिएन हो, पेनै भएन। पिएन भने त हाम्रो त पी भन्ने छुट्टै छ, ई भन्ने छुट्टै छ, एन भन्ने छुट्टै छ कि छैन? हाम्रो फरक छ कि छैन? जस्तो कलम भन्यो भने ल रोमनमा लेख्नुभयो तपाईँले, एकछिन इङ्ग्लिसको मिनिङ छोडिदिनुहोस्, उनीहरू भाषाको अपमान किन गर्नु, होइन? मिनिङ लगाएर तपाईँले लेखेको कुरा रोमनमै लेख्नुहोस्। कलम लेख्नु, ल क लेख्नु पऱ्यो भने के क लेख्नुहुन्छ, होइन? के भनेको हाम्रो छुट्टै छ, ए भनेको छुट्टै छ। के भने त के हो नि, क कसरी भयो त भन्दा? क भने त क नै हुनु पऱ्यो नि। के इङ्ग्लिसमा के लेख्ने अनि क भन्ने, लेख्ने एउटा भन्ने एउटा अनि यता बुझ्ने अर्कै भन्ने नि हुन्छ भाषा। त्यही भएर संस्कृत भाषा संसारको सबैभन्दा रिच, शक्तिशाली। अहिलेका नासाका वैज्ञानिकहरूले पनि कम्प्युटरमा चाहिँ इङ्ग्लिस भाषा मिक्सअप भयो, धेरै बोल्दाखेरि चाहिँ भाषा जुधेर कुरो बुझिएन भनेर फरक फरक शब्द चाहियो नि। जस्तो एबिसिडी इएफजिएच भन्दाखेरि हाम्रो कतिवटा 26वटा, कतिवटा साउन्ड छ, 38, होइन? तर यता तपाईँ कका कि कु के को को कम क भनेर जानुभयो भने त हाम्रो त 750वटा साउन्ड हुन्छ, हो। साउन्ड के हो? इनर्जीको भाइब्रेसन हो, हो। साउन्ड के हो? इनर्जीको भाइब्रेसन हो। इनर्जी के हो? फिजिक्स हो। फिजिक्स के हो? विज्ञान हो। भनेपछि साउन्ड के हो? विज्ञान हो। अनि साउन्ड विज्ञान भएको हुनाले साउन्डलाई के भनेको? मन्त्र भनेको। मनमा नै बोल, के अरे कसैलाई गाली गर्यो भने ठुलो स्वरले गाली नगर, मुख धेरै नचलाऊ भनेको कारण के हो भने तिम्रो मुखबाट चाहिँ मन्त्र निस्किन्छ। गाली गर्यो भने सराप लाग्छ भन्छ नि, त्यही भएर मुखबाट मुख चाहिँ कम चलाउने भन्छ नि मान्छे, बुद्धि धेरै चलाऊ मुख कम चलाऊ भनेको कारण के हो भने मुखबाट चलाउँदा चाहिँ इनर्जीको भाइब्रेसन निस्किन्छ। इनर्जीको भाइब्रेसन चाहिँ यो प्रकृतिले बुझ्छ। जसरी एउटा यो मोबाइलको टोक्रोले यत्रो सारा संसार खिच्छ, होइन? एउटा यत्रो फलामको टुक्राले त यत्रो खिच्न आउँछ भने यो पञ्चतत्त्वको संसारले कति रेकर्ड गरे होला। त्यही भएर बोल्दाखेरि ख्याल गर, हामीले भनेका शब्दहरू चाहिँ मन्त्र हुन् भनेको कारण त्यही हो। त्यही भएर 12 महिना केबाट बन्यो? 12 राशि बन्यो। 12 राशि केबाट बन्यो? 7वटा ग्रहबाट बन्यो। यो सबै पत्ता लगाउने को हुन्? हाम्रा ऋषि महर्षि हुन्, होइन? यहाँसम्म कि अहिले तपाईँहरूले पढिरहनु भयो भने परमाणु सिद्धान्त अलिअलि त्यो साइन्समा आउँछ नि, इलेक्ट्रोन प्रोटोन न्युट्रोन त पढ्नुभयो तपाईँहरूले, पुग्नुभयो नि त्यहाँ। इलेक्ट्रोन प्रोटोन न्युट्रोन भनेको चाहिँ के भनेको छ भन्दाखेरि पिण्ड हो भनेको छ नि, गोलो गोलो सूक्ष्म पिण्ड हो भनेको छ, होइन? यो वाल होइन, यो चाहिँ प्वालै प्वाल हो। त्यो माइक्रोसफ्टले हेऱ्यो भने यो वाल देखिँदैन भनेको छ नि, हो कि न? यहाँ सूर्यको लाइट पार्नु भने त यहाँ धुलै धुलो देखिन्छ नि, तर यहाँ लाइट नभएको हुनाले के देखाएको छ? यहाँ सफा जस्तो देखिएको छ। यो त हाम्रो आँखाले नभ्याएको हो नि त, होइन? मान्छे त्यो मिसिनले हेऱ्यो भने त यो वालै देखिँदैन, प्वालै प्वाल देखिन्छ। भनेपछि त्यो कुराले के बुझ्यो भन्दा हाम्रो क्षमताले जे देखेको छ त्यो झुटो हो भन्ने बुझ्यो नि। त त्यो मिसिनले तपाईँलाई हेऱ्यो भने तपाईँको यस्तो अनुहार देखिँदैन, उम्लेको पानी जस्तो देखिन्छ। उम्लेको पानी चाहिँ हिँड्यो भने कसरी हिँड्छ? उम्लेको पानी हिँड्यो भने त्यस्तो देखिन्छ। भनेपछि अब इलेक्ट्रोन प्रोटोन न्युट्रोन चाहिँ के अरे के भन्यो हाम्रो विज्ञानले भन्दाखेरि पिण्ड हो। त्यही भएर यो संसार पिण्डै पिण्ड हो भन्यो नि, हो कि यो संसार देखिएका कुरा नदेखिएका कुरा सबै पिण्डै पिण्ड हो भन्यो। यो पिण्डै पिण्ड हो भन्ने कुरो चाहिँ हाम्रो ऋषि कसले भनेको थियो भन्दा कणाद ऋषिले भनेको थियो। यो संसार पिण्डै पिण्ड हो, त्यही भएर शरीर नष्ट भइसकेपछि पिण्डदान गर्नुपर्छ भनेर श्राद्धमा पिण्डदान दिएको चाहिँ के हो भन्दा यो संसार पिण्ड हो भन्ने थाहा पाएर हो। तपाईँले भन्नु नि यो बुवा के गरेर श्राद्धमा पिण्ड दिनुहुन्छ भन्नु त हो नि, त्यसमा ठुलो विज्ञान छ। हाम्रा ऋषिमुनिले विज्ञानभन्दा बाहिरको कुरो के पनि गरेको छैन, होइन?
विज्ञान चाहिँ थाहा पाएर जानेर भन्ने कुरा भयो हैन। हाम्रो श्लोकमा लेखिदिएको कुरो चाहिँ हामीले साधना नगरेको कारणले, हाम्रो दिमाग बोधो भएको कारणले, चाउचाउ बिस्कुट खाएको कारणले, कुकिजहरू खाएको कारणले हाम्रा नसाहरू ब्लक भए। नसाहरू ब्लक भएपछि त्यो ऊर्जा चाहिँ दिमागमा पुगेन, अनि दिमागमा ऊर्जा नभएपछि दिमाग चलेन। अल्बर्ट आइन्स्टाइनको दिमाग त 5% चलेको भन्ने अन्दाज छ भने हाम्रो यो 250 ग्रामको गिदी चले त चले छैन। यो त अलिअलि यसो देखेका सुकेका फोटोकपी कपी क्याट मात्र गरिरहेछ। यो टाउकोलाई हल्लाएर चल्नेवाला पनि छैन। फेरि यो टाउको यसरी हल्लाएर चलाउँछ, आज यो टाउको हल्लिरहेछ, हल्लियो दिमाग भनेर चल्नेवाला छैन। यो चलाउनलाई त विधि छन्। त्यो विधि के के छन् भन्दा योगभित्र छन्। त्यही भएर योग गर्नुपर्छ तपाईँहरूले भनेको कारण त्यो। यो चौर ठुलो रहँदै रहेछ। तपाईँहरूले चाहनुहुन्छ भने उता पार्टी प्यालेस छ, 100-150 मान्छेको योग शिविर चलाउन पनि मिल्छ। त्यो रामदेव श्यामदेव विदेशबाट ल्याउनु पर्दैन, हामी आएर योग सिकाउँछौँ तपाईँलाई। यस्ता राम्रो राम्रो कुरा पनि सुनाउँछौँ, योग पनि गराउँछौँ। त्यो तपाईँले यहाँको व्यवस्थापनसँग गुरुहरूलाई भन्नु होला हामीलाई योग गराउनुहोस् भनेर है। त्यो डिमान्ड गर्नुभयो भने त म आज हिट भएँ भन्ने बुझिन्छ नि त, होइन? के के हो? तपाईँहरूले डिमान्डै गर्नु भएन भने त ए एउटा आयो बोलो गयो भने सक्यो नि त, भ्याइहाल्यो नि। के अर्थ भयो भनेपछि हामी कहाँ थियौँ अघि, कहाँबाट यो टपिक बोलिरहेको छ, ध्यान छ कि छैन त्यता पनि ख्याल गर्नु पऱ्यो नि। पिण्ड किन सुरु भयो? पिण्ड किन सुरु भयो? ग्रहको कुराबाट आइरहेछ हामीले, होइन? 12 राशि, 12 राशि, हामीले राशि झुटो हो भन्थ्यौँ नि, राशि झुटो रहेछ त। ग्रहको चाल अनुसार बनेको कुरो कहिले झुटो हुँदैन। भनेको हाम्रा ऋषिहरू महर्षिहरूले चाहिँ काल्पनिक कुरा गर्छन्, झुटो कुरो गर्छन्, ठकठाक गर्छन्, धार्मिक क्षेत्रमा ज्ञान छैन भन्छन् नि। धार्मिक क्षेत्रमा ज्ञान रहन्छ त? छ नि, होइन? भनेपछि यम नियम अन्तर्गत हामीले योग गरिरहेछौँ। अब यम नियममा तपाईँलाई छोटकरीमा फेरि लिएर जान्छु। अहिंसा, मन वचन र कर्मले हिंसा नगर्ने। बाटामा त्यहाँ के अरे कमिलो देखियो भने झन् उफ्री उफ्री त्यसलाई नकुल्चिने, बुझ्नुभयो? त्यसलाई देखियो भने बरु बाटो छोडिदिने, अनि त्यसलाई गाडीले किच्छ जस्तो लाग्छ भने पातमा उठाएर बरु त्यसलाई लगेर छेउमा राखिदिने। हामीले त बिहान बिहान आश्रममा चिनी दिन्छौँ कमिलालाई छुट्टै। त्यो कमिलाको कसले ख्याल गर्छ भन् त? तपाईँलाई बाबाआमाले गर्छ, सरकारले गर्छ, कानुनले गर्छ। मान्छे बाटामा लड्यो भने जसले आएर पनि सहयोग गर्छ। बाटामा बिजोगले हिँड्दाको त्यो कमिलालाई कसले माया गर्छ? न उसको लाल पूर्जा छ, न उसको घर छ, होइन? उसको त हामीले मेसै पाइँदैन नि त। संसारमा यो पृथ्वी जति लाल पूर्जा बनाएर मान्छेले मात्र कब्जा गर्ने भए बोकालाई खै, राँगालाई खै, कुखुरालाई खै, बिजोग छ कि छैन? अनि उनीहरूको प्राकृतिक लाइफ जस्तो हामीलाई चाहिँ एकदम माया गरे भनेर मान्छेलाई लगेर चिडिया घरमा राख्यो भने के हुन्छ? अब मान्छेले धेरै माया गरे भनेर जङ्गलमा बस्ने कुरालाई चिडिया घरमा राखेर राखेको छ, त्यो त के गरेर शोषण गरे हो नि, पीडा दिएको हो नि। भनेपछि यस्ता कुराहरूबाट हामीले सिक्नुपर्छ, मन वचन र कर्मले हिंसा नगर्ने। सबैले एकैचोटि भन्नुहोस् त, आजदेखि मन वचन र कर्मले हिंसा नगर्ने भन्नु। ल, यो एमको अहिंसा अन्तर्गत है। अब सत्य, सत्य भनेको के हो भन्दा जानेर नजानेर झुट नबोल्नु। अब कति झुट बोल्छौँ हामी, बिहानदेखि बेलुकासम्म झुट त नबोली कामै चल्दैन। ए बुवा आमालाई झुट बोल्न पऱ्यो, साथीलाई झुट्न पऱ्यो, स्कुलमा झुट बोल्न पऱ्यो, क्लासमा झुट बोल्न पऱ्यो, लेख्दा पनि अलिअलि उल्टो पाल्टो उत्तर लेखेर भए पनि नम्बर आश गर्छौँ होइन। हामी झुटा छौँ नि त, हामी झुटा छौँ, त्यही भएर दुःख पाइरहेछौँ। त्यही भएर के लेख्नु पऱ्यो भने जानेर नजानेर बोली झुट नबोल्ने। ल भन्नुहोस् त, आजदेखि जानेर नजानेर बोली झुट नबोल्ने। ठिक छ। अब अर्को अस्तेय। अस्तेय भने संस्कृतमा के हो भन्दा अस्तेय भनेको चोरी नगर्नु, भनेको जानेर जस्तो चोरी नगर्नु भनेको कुरो चाहिँ के हो भने चोरी भनेको अर्थ चाहिँ फेरि तपाईँले कसैका घरमा तालचा लगाएको ठाउँमा तालचा फोरेर अनि बोकेर हिँड्नु मात्र चोर भन्ने ठानेवाला होइन। भान्सामा केही पकाएर राखेको थियो, धेरै रहेछ, एउटा चाहिँ खाइदिन्छु भनेर खानु भने त्यो पनि चोरी हो, त्यो चोरी हो होइन। अनि यो साथीका चक्लेट चाहिँ 10वटा रहेछन्, एउटा मैले खाँदा के हुन्छ त भनेर नसोधी खानु भने के भयो? चोरी भयो। अर्को कुरो, कसैले होमवर्क गरेको रहेछ होइन, अनि यसलाई नभनिकन म सार्छु भनेर सार्नु, त्यो पनि चोरी हो। चोरीका धेरै किसिमका चोरी छन् होइन। अनि कसैको भन्न नआउने कुरो जस्तो मोबाइल खोल्नुभयो, केही फेसबुकबाट म्यासेज स्यासेज पत्ता लगाउनु भयो भने त्यो चोरी हो। अर्काको प्राइभेट लाइफ पत्ता लगाउनु भयो नि त, हो कि? अनि फोनको अनि कुरा लगाइदिनु पनि चोरी हो। फेरि एउटा कुरा सुन्ने अनि अर्कालाई लगाइदिनु भयो नि त्यो कुरा चोर्नु भयो नि त। अनि कसैलाई चाहिँ यसले के भन्दै रहेछ, के भएको रहेछ भनेर, त्यहाँ के भएको भन् त, त्यसले के भनेको तँलाई भन् त भनेर भन्ने, अनि यो त यस्तो रहेछ नि भनेर अर्कालाई लगाएर सुनाउनु भयो भने त्यो पनि चोरी हो, त्यो सूचना चोर्नु भयो नि त। भने चोरी धेरै किसिमका हुन्छन्। अब के लेखौँ आज के भनौँ भन्दा कुनै पनि प्रकारले चोरी ठगी नगर्ने भन्नुहोस्।
ब्रह्मचर्य। ब्रह्मचर्य भने मन वचन र कर्मले काम वासनाको पूर्ण निरोध गर्नु ब्रह्मचर्य हो। काम वासना भनेको सेक्स मात्र होइन है। काम वासना भनेको के हो भन्दा बाटामा हिँड्दा हिँड्दै कुखुरा मासु झुन्ड्याउँछ नि, सेकुवा बनाएर झुन्ड्याएर आउँछ नि, अनि त्यो सेकुवा देखेर घुटुक्क थुक निल्नु हो भने त्यो पनि काम वासना हो कि होइन? अनि कसैले खाना पस्केर दिएछ, अब आफूलाई अहिले थोरै आयो क्या हो, अलिकति धेरै हालिदियो हुन्थ्यो भनेर गर्नु, त्यो पनि वासना हो होइन? अनि कसैका लुगा मन पराउनु भयो, कसैका खाने, जेसुकै तपाईँले संसारमा कुनै पनि कुरा मन पराएर आफ्नो इन्द्रियलाई एक्टिभ गर्नुभयो भने के भयो? वासना भयो। तपाईँले त्यतिखेर के सोच्ने भन्दा यो खाए पनि एकछिनपछि फेरि खाउँ खाउँ लाग्छ, नखाए पनि केही हुन्न, खाए पनि केही छैन भने नखाए पनि केही छैन भनेर सोच्नुभयो भने वासना भएन। कुनै लुगा लाउन पाए पनि ठिकै छ, नपाए पनि ठिकै छ भन्नु भने वासना भएन। होस् या नहोस्, भए ठिकै छ, नभए पनि ठिकै छ भन्नुभयो भने तपाईँभित्र वासना आएन। लास्टमा भन्नुहोस्, मन वचन र कर्मले काम वासनाको पूर्ण निरोध गर्ने भन्नुहोस्। अब ब्रह्मचर्यपछि अपरिग्रह। अपरिग्रह भनेको के हो? अपरिग्रह भनेको आफूलाई नचाहिने अनावश्यक वस्तुको सङ्ग्रह नगर्नु हो, लोभ नगर्नु, धनको लालची नहुनु। यो त बुझ्यो नि। धेरै आफूलाई सञ्चय गर्नु भनेको के हो भने अर्काकोबाट आफ्नोमा जम्मा गर्नु हो। अर्काकोबाट आफ्नोमा जम्मा गरेपछि के हो भने अर्को त गरिब हुन्छ। अहिले चाहिँ यो धनी र गरिब किन बढेको भन्दाखेरि धनीहरूले जताबाट नि सोहोर्ने, चाउचाउ खुवाएर नि पैसा लाने, लिपस्टिक लाएर नि पैसा लाने, टुथपेस्ट बेचेर नि पैसा लाने, साबुन बेचेर नि पैसा लाने, बिहानदेखि बेलुकासम्म हामी चाहिँ किने किने गर्ने। त्यो एउटा व्यापारी चाहिँ बेचे बेचे गर्ने गरेर ऊ करोडपति हुन्छ, हामी रोडपति हुन्छौँ नि, हो कि नि? त्यो पनि के नगर्ने, हामीले सकेसम्म चाहिने कुरा मात्र उपयोग गर्ने, धेरै कुरा नराख्ने। ए किताब धेरै आफूलाई चाहिन्छ भने नराख्ने, कापी लोभ नगर्ने, कपडा दराजभरि नराख्ने, जुत्ता सुत्ता किनेर धेरै दराजभरि नराख्ने। वर्षभरिलाई 4-5 जोर हुन्छ भने 4-5 जोर राख्ने, त्यति हो। जाडोलाई 3 जोर, एउटा धुने एउटा लाउने, एउटा धुने एउटा लाउने, बाबाआमालाई धेरै किनिदिनु नभन्ने। एकदम ज्ञानी क्या। आज के भएछ मेरो त छोराछोरी त चेन्ज भयो यो स्कुलमा पढेर भनौँ न। तपाईँले घरमा गएर डिमान्डै नगर्ने, सक्नुहुन्छ भने केही दिनुहोस् बुवा, होइन भने अब म ठुलो भइसकेँ तपाईँले चिन्ता नगर्नुहोस् भनेपछि रुनुहुन्छ बुवा बिचरा, आहा मेरो छोरीले आज के भनेको, मेरो छोरीले आज के भनेको भनेर उहाँहरू रुनुहुन्छ के। उहाँहरूको त्यो माया प्रेम पाउनलाई तपाईँहरूले त्यो व्यवहार गर्नुहोस्। यता स्वेटर किन्दै भनेको छ, साथीलाई पोल्न लगाएर बल पारेर गएको, उता अब सर्ट प्यान्ट हाल्ला छ, उता टाई कता फ्याँकेको छ, झोला पाल पारेको छ, जुत्तै पाल पारेको छ, अनि यो किन्दै र त्यो किन्दै, घडी किन्दै भनेको छ। त्यो डिमान्ड नगर्नुहोस्। तपाईँको परिवारमा आजबाट के गर्नुहोस् भने no demand, no complain, no order, यो तिनवटा फर्मुला तपाईँले लागू गर्नुहोस्, तपाईँको परिवारै स्वर्ग हुन्छ। नो डिमान्ड, केही माग नराख्नुहोस्, नो कम्प्लेन, केही गुनासो नगर्नुहोस्, किनभने अब कसरी जन्मियो जन्मिहाल्यो, आफूले छानेर जन्मिहाल्यो, तपाईँलाई के दोष भन्ने, माफ गरिदिने बाबाआमालाई, जति सक्छन् गर्छन्, नसकेकोमा केही नभन्ने। No demand, no complain, no order, यसो गरिदिनुहोस् नभन्ने। गर्नुपर्ने थियो, अब सके ठिकै छ, नसके ठिकै छ, म पछि आफूलाई आफै गर्छु भन्ने। त्यसो गरेपछि आफ्नो क्षमता पनि वृद्धि हुन्छ, बाबुआमा पनि खुसी हुनुहुन्छ। आजबाट बाबुआमालाई के गर्ने? No complain. ल अब हेर्नु, एम नियममा एममा मात्र अहिंसामा बस्ने, सत्यमा बस्ने, अस्तेयमा बस्ने, ब्रह्मचर्य बस्ने, अपरिग्रह, यति 1 2 3 4 5वटा कुरा लागू भएपछि मान्छे कस्तो हुन्छ सोच्नु त। यसले बोका खान सक्छ? अनि बोका खान मात्र हो र क्याच क्याच चबाउन सक्छ? यो गुण भएको मान्छेले चबाउन सक्छ? अनि त्यो मान्छे योगी नभए के भोगी हुन्छ? हुन्छ भन्नु त हुँदैन नि। भनेपछि तपाईँहरू के हुन सक्ने चान्स भयो यो क्लासमा यदि तपाईँहरू चित्त बुझ्यो भने यहाँबाट 50जना योगी निस्किनु भने के हुन्छ? 70जना चाहन्छन् हुनुहुन्छ। 50जना योगी भएर निस्किनु भने हाम्रो देश के हुन्छ? सांसद पनि तपाईँ, मन्त्री पनि तपाईँ, राजा पनि तपाईँ, रानी पनि तपाईँ, सबै थोक तपाईँ। राम्रा राम्रा मान्छेले देश चलाएपछि के हुन्छ? देश पनि राम्रो हुन्छ। अब नियममा के हुन्छ भने शरीरको शुद्धि नै के अरे शौच, यसमा के के पर्छ भन्दा 5 धार्मिक क्रिया पर्छ नियममा। पवित्रता, सन्तुष्टि, तपस्या, अध्ययन र भगवानमा समर्पण पर्छ यसमा। यम नियम भनेको अष्टाङ्ग योगको यम नियममा है। यो शौच भनेको शरीरको शुद्धि नै पवित्रता त शौच हो। समयमा सुत्नु, उठ्नु, खानु र शौचालय गएर बस्नु। बेलुका बेलुका फेसबुक चलाएर 10 बजे कटाउनु हो भने के भयो? त्यो नियम भएन, त्यो अधर्म भयो, धर्म भएन। अनि बिहान सूर्य उदाउँदाखेरि तपाईँ यदि ओछ्यानमा हुनुहुन्छ भने त्यो पाप हो, त्यो मान्छे त नर्कमा जान्छ लेखाएको छ शास्त्रमा। सूर्यभन्दा ढिलो सुत्नु भने तपाईँ सूर्यभन्दा पनि ठुलो हो। सूर्य बिचरा कति घुमेर आएर कत्रो काम गरेर पृथ्वीमा आइसक्यो, तपाईँ छस छस सुतिरहनु भएको छ भने के भयो? तपाईँले सूर्यको अपमान गरे भयो। सूर्य भनेको त प्रत्यक्ष देवता हो, सूर्य भएन भने त पृथ्वीमा के पनि चल्दैन।
केही उब्जनी नै हुँदैन, हामी एकछिन पनि चल्न सक्दैनौँ। त्यही भएर तपाईँहरू सबै सूर्यभन्दा अगाडि उठ्नुहोस्। सूर्यभन्दा अगाडि उठेपछि पढ्न नि भ्याइन्छ, काम गर्न नि भ्याइन्छ, 6 घन्टाभन्दा बढी सुत्न पर्दैन है शौच। अनि अब यो सुत्नु उठ्नु खानु भनेको खाने बेलामा पनि के हो, खाने बेलामा दुई तिनवटा नियम छन् हाम्रो। त्यो नियम त यहाँ ल्याइएन क्या हो होइन, अहिले लामा छन् कुरा। हाम्रो त कस्तो छ भने एक छाक खाने योगी, दुई छाक खाने भोगी, मागेर खाने जोगी, लुकाएर खाने लोभी, ढोकेर खाने ढङ्गु, फकाएर खाने फन्टुस, अर्काको खाने आरिसे, यस्तै यस्तै के के छ के। अनि खाएको हेर्ने डाँडे, अर्काले खाएको हेर्ने डाँडे होइन, मागेर खाने ठाडे, यस्तै यस्तै छ। भनेको खानेकुरामा तपाईँलाई जति पस्केर दिनुहुन्छ नि पहिलोचोटि तपाईँहरू गरेर हेर्नु, यो नियम गरेर हेर्नु, 3 महिनामा तपाईँहरूको स्वभाव चेन्ज हुन्छ। तपाईँहरू गरेर, हामीले गरेर हेरेका छौँ। तपाईँले जति पहिलोचोटि पस्केर दिएको छ नथप्नुहोस्, थप्दै नथप्नुहोस्, जति दिएको छ त्यो मिलाएर खानुहोस्। तपाईँमा छुट्टै किसिमको सन्तुष्टि आउँछ, त्यो खानाले तपाईँलाई दिने इनर्जी नै अर्कै हुन्छ। थपेर खानुभयो भने तपाईँमा असन्तुष्टि पैदा हुन्छ, आरिसे स्वभाव बानी हाबी हुन्छ। त्यही भएर खाने बस्ने हिँड्ने कुरामा नियममा बस्नुहोस्, सन्तुष्ट रहनुहोस्। किन तपाईँभन्दा धनीले नि केही नापेर लास्टमा मरेकै हुन्, तपाईँभन्दा गरिबले नि केही गरेन लास्टमा मरेकै हुन्, तपाईँभन्दा धेरै पढेकाले नि केही गरेन लास्टमा मर्ने नै हो, तपाईँले धेरै थोक गरे नि केही गर्नुहुन्न, लास्टमा काल कुर्ने नै हो। हो, सन्तोष रहनुहोस्। तपाईँ जसरी यहाँ जन्मेर यत्रो हुनुभयो, अबको जीवन पनि सजिलोसँग चल्छ भनेर आफूलाई सन्तोषी बनाउनु भयो भने तपाईँको जीवन झन् सरल हुन्छ। ठुल्ठुला काम पनि तपाईँ सन्तोषी मान्छेले सामान्य रूपमा ह्यान्डल गर्न सक्छ। जस्तो बाबुआमाले गरे कति कुरा अब हामी त सक्दैनौँ जस्तो लाग्छ नि तपाईँलाई, तर भोलि तपाईँ बाबुआमा हुँदा त्योभन्दा जटिल काम गर्न सक्नुहुन्छ। यो जीवन चलिरहन्छ, यो प्रकृतिले चलाउने जीवन हो, चल्छ, त्यसमा सन्तोष गर्नुहोस्। अर्को तप, स्वयंलाई आत्मअनुशासनमा राख्नुहोस् नि तप हो। जसरी पनि आफ्नो साधनालाई जारी राख्नु सङ्कल्प हो। साधना कसरी गर्ने भन्ने कुरो अहिले एकछिनपछि म ध्यान योगमा तपाईँलाई छोटो सिकाउँछु, किनभने अब भेट भएको बेलामा कति मिनट भयो होला, समय कति भयो, कति टाइम कति भयो, म बोलेको टाइम सक्यो, 45 मिनट भयो, ए टाइम रहेछ। भनेपछि अब तप कसरी गर्ने भन्दाखेरि तपाईँले जहिले पनि सुन्नुहोस् है, त्यो अल्छी लागेको छ छैन नि, तपाईँहरू सुत्ने बेलामा सुन्नुहोस् है, अब सूत्र सिकाइरहेको छु। सुत्ने बेलामा यो तप कसरी गर्ने भन्दा ए आँखा चिम्लिने, धोती लाउने, जङ्गलमा गएर बस्ने भन्ने होइन। तपाईँले सुत्ने बेलामा, सुत्ने बित्तिकै कोही निदाउँदैन नि, निदाउँछ? निदाउने बेलामा के गर्नुहोस् भने यो बुढी औँला र चोरी औँला जोड्नुहोस्। बुद्ध र शिव यो दुईवटा औँला जोडेको भरमा भए हो। तपाईँको शरीरमा यस्तो इनर्जी रिसाइकल गर्छ यसले, तपाईँको यो आज्ञा चक्र चलाउने, यो दिमागको बढी नसाहरूलाई एकदम स्थिर बनाउने काम गर्छ यसले। यो दुईवटा औँला जोड्नु सुत्ने बेलामा है, खाना खाएको 2 घन्टा हुनुपर्छ, फेरि छिटो नखानु, खाने बित्तिकै नसुत्नु, फेरि खाने बित्तिकै सुत्नु भयो भने अहिले तपाईँहरू कोको कोला जस्तो हुनुहुन्छ होइन, कम्मर छिनेको टक्क मिलेको हुनुहुन्छ। खाने बित्तिकै सुत्न थाल्नु भने तपाईँहरू बिस्तारै घ्याम्पो जस्तो हुनुहुन्छ, टक्क भुँडी बढ्छ। अनि आफ्नो खुट्टो हेर्छु भन्दा पनि हेर्न मिल्दैन, खुट्टो यसरी हेर्नु पर्छ। स्पेसली देख्नु भएको छ नि, यो बिहे गरेका लेडिजहरूको भुँडी किन लाग्छ भन्नु त? बिहे गरेका लेडिजहरू बेलुका भात खानुहुन्छ, सोफा सुत्नुहुन्छ नि, टिभी हेर्नुहुन्छ। त्यो भात खाएर सुत्दिने ढल्किने बित्तिकै तपाईँको पेटमा बोसो लागिहाल्छ। बोसो लगाएपछि तपाईँको नसाहरू जाम हुन्छ। नसा जाम हुने बित्तिकै तपाईँको इनर्जी सर्कुलेसन हुँदैन। इनर्जी सर्कुलेसन नभएपछि त्यहाँ रोग सुरु हुन्छ। अनि त्यही रोगले साइड इफेक्ट हुँदा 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 तपाईँ रोगी हुनुहुन्छ। अनि आँखा चिम्लिनुहोस्, अनि बिहान उठेदेखि बेलुका तपाईँ सुत्न जाने बेलासम्म सबै सम्झिनुहोस् एकचोटि। तपाईँ हेर्नुहोस् सजिलोसँग तप कसरी गर्ने भन्नुहुन्छ नि, बिहान जुरुक्क उठेर ओछ्यानबाट झरेदेखि बेलुका त्यो सुत्न जाने बेलासम्म सरर सम्झिनुहोस् यो दुईवटा जोडेर। त्यो सम्झिने बानी निरन्तर गर्दै जानुहोस्, गर्दै जानुहोस्, गर्दै जानुहोस्। पछि पछि चाहिँ के हुन्छ भने त्यो सम्झिन छोड्छ क्या दिमागले, सर हेर्छ, राम्रो नराम्रो लागेको घटना हेर्छ, अनि तपाईँ एउटा बिन्दुमा गएर स्थिर भइहाल्नुहुन्छ। त्यो शरीरको आफै हुन्छ, पछि पछि भनौँला। अहिले तपाईँहरूले दुनियाँ धेरै दुःखले गर्नु पर्दैन। दिउँसभरि टिचरले पढाएको नि सम्झिनुहुन्छ। तपाईँले दिउँसो टिचरले मलाई कुन क्लासमा के भन्नुभयो भन्ने कुरो राति सुत्ने बेलामा सम्झिनुभयो भने नि तपाईँले पढ्नै पर्दैन, दिमागले आफै रिड गर्छ, कहिले बिर्सिँदैन। त्यो तपाईँले पछि रिपिट नसम्झेर हो, तपाईँले सम्झिने कला प्रयोग नगरेर हो। तपाईँ सुत्ने बेलामा यो दुईवटा औँला जोडेर बिहान उठेदेखि बेलुकासम्म सुत्दाखेरि मैले के के नराम्रो गरेँ, के के राम्रो गरेँ, म भोलि के के गर्ने भन्ने कुरो दिमागले आफै रिड गर्छ, दिमागले अटो रिड गर्छ। अनि दिउँसो क्लासमा पढेका कुराहरू पनि तपाईँले सम्झिनुभयो भने कुन गुरुले के भन्नुभएको थियो, त्यो के टपिकमा पढाइ भएको थियो, त्यो विषयमा के के भन्नुभएको थियो भने तपाईँले सम्झिन थाल्नुभयो भने तपाईँको सबकन्सियस माइन्ड चाहिँ एक्टिभ हुन्छ। यो दुईवटा जस्तो माइन्ड दुईवटा हुन्छ थाहा छ है, भित्र एउटा सबकन्सियस माइन्ड हुन्छ। जस्तो धेरैको चाहिँ के हुन्छ भने हाम्रो राइट ह्यान्ड चल्छ भने लेफ्ट दिमाग चलिरहेको हुन्छ, राइट दिमाग चलाउँदैन। त्यस्तो मान्छेले यो लेफ्ट ह्यान्ड बढी चलायो भने यतापट्टिको दिमाग पनि चल्न थाल्छ। दुईटै हात बराबर चलाउनु पर्ने हो, तर हामीले एउटा मात्र चलाउँछौँ।
दुइटै चलाउँदा दुइटै पार्टको दिमाग चल्छ, नत्र एक पार्टीको दिमागै चल्या हुँदैन। अनि तपाईँले त्यो सबकन्सियस माइन्डमै सेभ हुने गरी तपाईँले दिउँसो सम्झिनु भयो भने ट्युसन स्युसन दुनियाँदारी स्कुल पढेको, हामी स्कुल पढे भरमा यत्रो भयो, तपाईँलाई ट्युसन दिँदा नि फेलखा फेलखाइ होला कतिजना, त्यस्तो हुन्छ नि त। भनेको त्यो के हो भने आफ्नो दिमागलाई सन्तुलित राख्न नजानेर खानपानलाई अब जस्तो यस्तो हेर्नु, खानुहुन्छ बोकाको मासु, सुत्नुहुन्छ डङरङ्ग साँझै, अनि त्यो बोको पचाउनलाई रातभरि पेटले काम गरिरहेको हुन्छ, त्यो अन्न जस्तो सजिलो पच्दैन। अनि आन्द्रा भुँडी ए अब त्यो त पचाउनलाई त काम गर्नु पऱ्यो नि, शरीरमा हार्मोन निस्किनु पऱ्यो, अनि त्यो त्यहीँ राख्न मिल्दैन, त्यसलाई ठेल्न पऱ्यो, आन्द्राबाट ठेलेर फेरि टोइलेटमा पठाउनलाई त ए ठेल्न पऱ्यो नि। अनि शरीरको सबै ऊर्जा जति केमा खर्च हुन्छ पचाउने कुरामा। तपाईँले खराब त्यो चाउचाउ खाएको, बिस्कुट खाएको, जस्तो तिहारमा तपाईँले दाजुबहिनीलाई बनाएको रोटीहरू 6-7 दिनमा किरा लाग्छ होइन, तर त्यो चाउचाउ बिस्कुट त 6 महिना वर्ष दिनसम्म प्याकेटभित्र किरा लाग्दैन त। अनि त्यो सञ्चालक र किरा के दाजुभाइ हुन्न? त्यो चाउचाउ बनाउने सञ्चालक र त्यो किराको दोस्ती भएर ससुराली हुन्न तिनीहरूले बनाएको किरा नलाग्ने, हामीले घरमा बनाएको रोटीमा किरा किन लाग्छ भन्दा किरालाई नै नपच्ने कुरा त्यो चाउचाउ बिस्कुटमा हालेको छ, कुकिजहरूमा हालेको छ। अनि सुन्नु, अनि किरालाई नपच्ने कुरो यो मुखबाट हालेपछि यहाँ के भयो होला? एकातिर जनावर हालेर यो आर्यघाटको ठाउँमा पशुघाट भए, मान्छे पोल्ने ठाउँमा आर्यघाट भन्छ होइन, पशु पोल्ने ठाउँलाई के भन्ने? मान्छे हाम्रो भान्सा के रहेछ? तपाईँहरू केमा खानु हुँदो रहेछ? हामी आश्रममा बस्ने योगीहरू चाहिँ भान्सामा खान्छौँ, तपाईँहरू केमा खानु हुँदो रहेछ? हो, अनि त्यसलाई फेरि बाहिर मात्र राखेर भित्रै हाले। अनि रातभरि पेटलाई काम गर्न नदिएपछि तपाईँको शरीरले एकछिन पनि फुर्सद पाउँदैन, दिमागले कामै गर्दैन। तपाईँको दिमाग ह्याङ हुने, भने बेला सोच्न नसक्ने, ट्याक्क कसैले केही सोधे बेला उत्तर दिन नसक्ने कारण के हो भने यो दिमागको एन्टिनाले रिडै गर्दैन कि आफ्नो ग्रह टावरै भेटाउँदैन। त्यो सिम कार्डले कहिलेकाहीँ चाहिँ टावर भेटाउँदैन नि। तपाईँको दिमागको ऊर्जाले चाहिँ यो प्रकृतिको ऊर्जालाई भेट्दै भेट्दैन, अनि रिड हुँदैन, शरीरले रिड गर्दैन, त्यही भएर मिसकल हुन्छ। त्यो एउटा फिल्म थियो नि आमिर खानको, के फिल्म रे? पिके, पिके हेर्नु भने पिके हो, पिकेमा मिसकल हुन्छ नि। त्यो मिसकल त्यो धार्मिक धर्म संस्कृति सबैले व्यङ्ग्य गरेको छ नि उसले। त्यो मिसकल किन भएको भन्दा हाम्रो बुद्धिले काम नगरेर भएको। अब बुद्धिले काम गर्ने खालको हाम्रो खाने बस्ने हिँड्ने डुल्ने त्यो सेड्युलै छैन। अनि मेरो बुद्धिले काम गर्ने भने चित्त दुखेर बोकालाई भनेर उसले बोकाले बुद्धि दिन्छ? दिँदैन नि। आफ्नो बुद्धि आफै एक्टिभ गर्ने, बेलुका दुईवटा औँला जोड्ने र 15 मिनट 20 मिनट त्यो सोचिरहने, अनि सोच्दा सोच्दै तपाईँ निदाउनुहुन्छ, थाहै नपाई निदाउनुहुन्छ, टेन्सन नलिने। भोलिपल्ट तपाईँ हेर्नु ल, 3 दिन गरेर हेर्नु र यहाँ गुरुहरूलाई भन्नु, म गुरुहरूलाई सोध्छु, उहाँहरूले त्यो बेलुका अभ्यास गर्नुभयो कि भएन भनेर सोध्छु। 3 दिन, जम्मा 3 दिन, आज बेलुका गर्नुहोस्, भोलि बेलुका गर्नुहोस्, पर्सि बेलुका गर्नुहोस् र भोलि बिहान, आज बिहान उठेको सम्झिनुहोस्, हिजो बिहान उठेको सम्झिनुहोस्, अस्ति बिहान उठेको सम्झिनुहोस्, भोलि बिहान उठ्दा ख्याल गर्नुहोस्, पर्सि बिहान उठ्दा ख्याल गर्नुहोस्, निकोर्सी बिहान उठ्दा ख्याल गर्नुहोस्, तपाईँको शरीरको ऊर्जै अर्कै हुन्छ। इमान्दारीपूर्वक यो दुईवटा जोडेर समीक्षा मात्र गरेर त्यो समीक्षामा निदाउनुहोस्, सर सम्झेर निदाउनुहोस् है। तपाईँहरूको लागि त्यही भयो। अब स्वाध्याय भनेको के हो भने यो मेरो नाकाबाट सास कसले लान्छ भनेर हेर्नुहोस्। एकछिन आँखा चिम्लिनु त सबैजना, सब सिधा बस्नुहोस् नि, आँखा चिम्लिनु। नाकबाट सास फेर्नु भएको छ कि छैन हेर्नु त। कसैले सास फेर्नु भएको छैन भने हात उठाउनु है। नाक बन्द छ? नाक बन्द भयो भने कतै कतै सास छिरेकै हुन्छ। कहाँबाट सास छिरेको छ हेर्नु। एकछिन आँखा चिम्लिनु, आँखा हेरेपछि त हुँदै हुन्न, नहाँस्नु, आँखा चिम्लिनु, आँखा चिम्लिनु। सास गएको छ कि छैन हेर्नु। बुढी औँला र चोरी औँला जोड्नुहोस् र औँलाको धड्कन थाहा पाउने कोसिस गर्नुहोस्। अहिले औँलापट्टि ध्यान नदिनुहोस्, नाकपट्टि ध्यान दिनुहोस्। नाकबाट श्वास प्रश्वास भित्र छिरिया छ कि छैन त्यो हेर्नुहोस्। कन्फर्म हो सास गएको छ? हो। अब यो चाहिँ के हो भने स्वाध्याय हो। तपाईँले आफूले आफूलाई अध्ययन गर्ने। मेरो शरीरभित्र मुखबाट हालेको भात त मलाई याद छ, मैले हाले हो, मेरै हातले हाले हो होइन। अर्को कुरो, ए मेरो हात भने नि मैले अहिले, कसले मेरो हात भनेको यो? म को हो त? को योगी? योगी को हो त फेरि? यो शरीरलाई मेरो भन्ने म को हो के? यो कपाल कसको? यो कपाल कसको? यशोदाको हो? उहाँको हो? स्टुडेन्टको हो? कसले भनेर स्टुडेन्ट भएको? यशोदा कसले भनिदिएको? कसैले भनिदिएन हो। तपाईँको एउटा शरीरलाई चाहिँ यशोदा भनेर नाम राखिदियो होइन। अनि तपाईँले यशोदा मान्नुभयो, सबैले त मानेको हो, जाने होइन नि, होइन। अघि त मैले भने जस्तो मिसिनले हेऱ्यो भने उहाँ के देखिन्छ होइन? अब यशोदा रहेछ त त्यहाँ, अनि हाम्रो यशोदा खै भने मिसिनले हेरेर देखिन्छ। हाम्रो बुद्धिले जति भ्याउँछ, हाम्रो आँखाले जति भ्याउँछ त्यति देखिरहेको न हो हामीले, हो कि होइन? त्योभन्दा बढी त केही देखाएको छैन नि। भनेपछि मेरो पेट दुखो भन्नुहुन्छ नि, यो पेटलाई नि मेरो भन्ने को हो? आफू भनेको को हो फेरि? होइन? जस्तो हात भनेको अङ्ग छ होइन, हात भनेको अङ्ग छ, नाक भनेको यो नाक छ, आँखा भनेको आँखा छ, यो म भने चाहिँ को हो फेरि? हो, यो मलाई खोज्नु चाहिँ स्वाध्याय हो। जसले तपाईँको शरीरलाई मेरो भन्छ नि, म पेट दुखो भन्नु नि त, मेरो पेट दुखो भन्नुहुन्छ, यो आफ्नो शरीरलाई नि मेरो भन्ने को हो? हामीले ख्याल नगरे हो, भगवान्ले हामीलाई सबै कुरो दिएको छ, तर हामीले ख्याल गर्दैनौँ क्या, होइन? मेरो टाउको दुखो अरे, म टाउको दुखी भन्नु न, म टाउको दुखी, आज म टाउको दुखेको छु है भन्नु, होइन? किन भन्नुहुन्न? किन भन्नु भन्न भन्दा तपाईँको चेतनाले, सुन्नुहोस् है, त्यहाँ गफ गरेको कुरो खुसिहाल्छ, तपाईँको चेतनाले तपाईँको शरीरलाई पनि आफ्नो ठानिरहेको छ। किन छोड्न मान्दैन मर्ने बेला भन्दा आफ्नो लागेको छ नि त, छोड्न मिलेन आफ्नो कुरो त। तपाईँले आफ्नो झोला छोड्नुहुन्न, आफ्नो लुगा छोड्नुहुन्न, आफ्नो कपाल छोड्नुहुन्न, होइन? आज खौरिदिउँ भन्दा मान्नुहुन्छ त? मान्नुहुन्न नि। भनेपछि त्यो के कारण आफ्नो यो म भन्ने छ नि, म र मेरो भनेको एउटै हो भन्ने नसोच्नुहोस्। तपाईँको शरीरलाई पनि मेरो भन्ने एउटा तत्त्व छ भने चाहिँ को हो त्यो? त्यो म हो। त्यो मले तपाईँको नाकभित्र सास चाहिने छ, त्यही भएर लगिरहेछ। उसलाई कति कति माया छ त्यो शरीरको भने उसले श्वास आफै लान्छ, आफै फेर्छ, त्यो पेटमा बढी भएको कुरा आफै फ्याँक्छ, पसिना बढी आयो भने आफै फ्याँक्छ, होइन? तपाईँलाई चिसो तातो अनुभूति गराउँछ, होइन? कहिलेकाहीँ खुसी गराउँछ, कहिलेकाहीँ दुखी गराउँछ। को हो त्यो गराउने? नाकले गरायो होइन, मुखले गरायो? मुखले गराउने भने त मरेपछि पनि बोले भयो भने मुख यहीँ हुन्छ, होइन? तपाईँहरू कतिपय भन्नु होला यो आँखाले हेर्ने हो, आँखा नभए त कहाँ देखिन्छ र संसार भन्नुहुन्छ, होइन? अनि अँध्यारोमा आँखा कहाँ गएको हुन्छ? अँध्यारोमा नि हेर्नु नि आँखा च्याती च्याती, किन आँखाले देख्दैन? किन आँखाले देख्दैन ल भन्नु? भनेपछि लाइटको र तपाईँको आँखाको योगले के भएर रहेछ? कुनै कुरा दृश्य भएर रहेछ, हो। भनेको तपाईँको आँखाको लाइट क्वालिटी धेरै हुन्थ्यो भने, क्यापेसिटी धेरै हुन्थ्यो भने यो वालभित्र पछाडि के छ त्यो पनि देखिन्छ नि त फोटो, होइन? त्यसरी खिचेर राख्यो हुनाले योगीहरूले के गर्छन् भन्दा इन्टरनल लाइटलाई डेभलप गर्छन्। अहिले चाहिँ हामीले यो बाहिरी लाइटले देखायो, जस्तो आँखा चिम्लिँदाखेरि इन्टरनल लाइटले बाहिर देखेन, होइन? यो बाहिरी लाइट छ त्यही भएर यो आँखाले काम गर्यो, हो। बाहिर यो हावा छ त्यही भएर कानले काम गर्यो। मरेपछि कान कहाँ गएको हुन्छ? सुन्नु न हजुरबा मऱ्यो भनेर सोद्धा बोल्छ? बोल्दैन नि त। कान त यही हुन्छ। कानले काम गरे होइन, आँखाले काम गरे होइन। आँखाले गर्थ्यो भने त अँध्यारोमा हेर्नुहोस्, भरे ट्राई गरेर हेर्नुहोस्, राति नदेखिहाल्नुहुन्छ कि। मान्छे गरे के भन्दा लाइटसँग योग भएर, सङ्गत भएर, लाइट र तपाईँको सङ्गतले चाहिँ के हुन्छ? संसार दृश्यवान हुन्छ। वायु र तपाईँको सङ्गतले के हुन्छ? कुनै साउन्ड सुनिन्छ, हो। तपाईँले बोलेको भनेको त के हो भने यो इनर्जीको भाइब्रेसन चाहिँ तपाईँको कानले सुने हो नि त। त्यो के को माध्यम भन्दा वायु तत्त्वको माध्यमबाट हो। हिँडेर यहाँ आएको त पृथ्वी तत्त्वको सहाराले हो नि, होइन? कि उडेर आउनुपर्छ? उड्ने पनि वायु तत्त्वमै उड्ने हो, आकाश तत्त्वमै उड्ने हो। भनेपछि पञ्चतत्त्वभित्रै के छ? योग छ। तपाईँ हाम्रो जीवन के छ? योग छ। भनेपछि तप कसरी गर्ने? हाम्रो शरीरभित्र केही न केही छ जसले हामीलाई कुदाइरहेछ, रुवाइरहेछ, खुसी बनाइरहेछ, दुखी बनाइरहेछ, त्यसलाई पत्ता लगाउने। त्यो कहाँ बस्छ पत्ता लगाउने म अहिले भन्दिनँ है, त्यो पछि माइन्डमा बस्दैन, अन्तै बस्छ, अन्तै बस्छ। त्यो योगीले पत्ता लगाउने कुरा हो। अहिले भनिदियो भने तपाईँले मान्न थाल्नुहुन्छ, जान्नुहुन्न है। स्वाध्याय कसरी गर्ने थाहा पाउनुभयो? स्वाध्याय कसरी गर्ने? आँखा चिम्लिने होइन, नाकबाट श्वास प्रश्वास भित्र गइरहेको हुन्छ, कहाँ जाँदो रहेछ थाहा पाउने। जस्तो हेर्नुहोस्, यसरी हेरेर पेट यहाँ ठुलो भइसक्छ, छातीबाट सास नफेर्नु कहिले पनि, कहिले पनि मुखबाट र छातीबाट सास नफेर्नु, नाभिबाट फेर्नु। जस्तो हेर्ने, हामीले गफ गर्दा नाभिबाट बोल्छौँ, तपाईँले बोल्दाखेरि जस्तै यसरी माथिबाट पनि बोल्न मिल्छ, यसरी माथिबाट पनि बोल्न मिल्छ, भन्न पनि मिल्छ, माथिबाट बोल्न मिल्छ भन्दा यहाँ प्रेसर गर्न मिल्छ के, नाभिमा, नाभि चक्रमा। हल्ला भयो, ल सुन्नु सुन्नु, फेरि नाभि भन्ने बित्तिकै नाभितिर नकुद्नु न, नाभि चक्रबाट के गर्नु? श्वास प्रश्वास। जस्तो हेर्नुहोस्, नाकबाट सास गएको छ, पेट ठुलो भइसक्यो नि, होइन? श्वास भर्नु भने यो पेट ठुलो भयो, छाती ठुलो नगर्नु, छातीमा फोक्सोलाई प्रेसर दिनु जरुरी छैन, नाभिलाई दिनुहोस्। नाभिलाई दिँदाखेरि के हुन्छ भन्दा तपाईँको शरीरमा यो मेरुदण्डमा यो भागदेखि यो भागसम्म, यो भागसम्म, यो भागदेखि यो पछाडिको तल्लो भागसम्म इडा पिङ्ला र सुषुम्ना नाडी छ। इडा पिङ्ला र सुषुम्ना नाडी छ मेरुदण्डमा यसरी बसिरहेको हुन्छ, त्यसलाई कुण्डलिनी भन्छ। इडा र पिङ्लाले घेरेको हुन्छ, बिचमा सुषुम्ना भन्ने नाडी हुन्छ। यो श्वास प्रश्वासको सम्बन्ध तिनीहरूसँग छ। म अहिले भन्दिनँ के के छ, किन्तु भन्यो भने तपाईँले त्यस्तो छ भन्नुहुन्छ, गफ दिन थालिहाल्नुहुन्छ। आफैले पत्ता लगाउनुहोस् के गरी सम्बन्ध छ भन्ने कुरो। हेर्नुहोस्, आँखा चिम्लिनुहोस्, यो श्वास कता गयो भनेर खोज्नुहोस्, आफ्नो पेटभित्र गएको श्वास त पत्ता लगाउनु पऱ्यो नि, होइन? कता जाँदो रहेछ, कहाँ कुन बाटो जाँदो रहेछ, कुन बाटो छिर्छ, के गरी नाइमा पुग्यो, के गरी निस्क्यो, यो सब पत्ता लगाउनुहोस्। यो स्नायु प्रणाली तपाईँहरूलाई पढाएकै छ, छ कि छैन? श्वास प्रश्वास प्रणाली पनि पढाएकै छ। त्यो पढ्ने मात्र अनि आफ्नो अभ्यास नगरेपछि कुरो बुझिँदैन। अभ्यास गर्नेहरू वैज्ञानिक हुन्छन्, सुनेर ध्वस्त हुनेहरू चाहिँ फेरि हामी जस्तै हुन्छन्, अर्काले बनाइदिएको कुरो प्रयोग गर्ने है। ल, स्वाध्याय भयो आत्मा। अब ईश्वर प्रणिधान, ईश्वर भनेको के हो? भगवान भनेको के हो? भगवान भनेको हो? हजुर, जनावर के भने? पालो पालो भन्ने, एउटा एउटाले भने बुद्ध कुरो बुझ्दैन। भगवान भनेको विश्वास। विश्वास त पल्लो कोठामा अर्को कोठा छ भने नि विश्वास गर्न सकिन्छ, त्यो कोठै भगवान हो त। विश्वास त घरमा बाबामा छन्, घर छ भन्ने पनि छ नि, त्यो कहीँ हो त? त्यसरी भनेर कहाँ हुन्छ? भगवान भनेको एउटा सुप्रिम त्यस्तो ऊर्जा हो जसले चाहिँ यो संसारका सबै कुराहरू गराउँछ। तपाईँलाई सुनाउँछ नि, कानले सुने होइन, मैले अघि नै भनिसकेँ होइन? त्यो सुन्ने सुनाउने, गर्ने गराउने, बन्ने बनाउने सुप्रिम ऊर्जा छ यो संसारमा, एउटा त्यस्तो तटस्थ ऊर्जा छ। त्यो ऊर्जालाई हामीले भगवान भन्छौँ। त्यसका विविध रूपहरू छन्, विभिन्न रूपहरू छन्। जस्तो त्यो कसरी भन्यो भने एउटा मैदाबाट विभिन्न मिठाई बन्छ नि होइन? मैदाबाट सेलरोटी छुट्टै बन्ला, के रोटी बन्ला, ती रोटी रोटी भनेर अनेक नाम भए जस्तै, जस्तो फलामबाट मोटरसाइकल पनि बन्छ, गाडी पनि बन्छ, एयरप्लेन पनि बन्छ, के के बन्छ नि फलामबाट। त्यो फरक फरक रूप हो नि त, तर फलाम त एउटै हो, हो कि होइन? चामलबाट खिर पनि बन्छ, भात पनि बन्छ, रोटी पनि बन्छ, सबै थोक बन्छ, तर चामल त चामल हो। त्यस्तै त्यो सबै थोक बनाउन सक्ने सुप्रिम ऊर्जा चाहिँ भगवान हो, जसको हामी निरन्तर साधना गर्नुपर्छ, ध्यान गर्नुपर्छ हो। अब यो यम नियम सकियो। यम नियम सकिएपछि आसन। आसन भनेको के हो भने तपाईँ हाम्रो पेटको बलले गर्ने, ढाडको बलले गर्ने, उठेर गर्ने, सुतेर गर्ने, सूक्ष्म योग गर्ने विविध किसिमका आसनहरू छन्। सुन्नुभयो? आसनहरू छन्। जस्तो मयूर आसन भने मयूर त्यो चाहिँ जनावरहरूबाट लिएको छ, चराचुरुङ्गीबाट लिएको छ, कुनै कुनै सर्पको जस्तो आसन छन्, विविध किसिमका आसनहरू छन्। त्यसले तपाईँको शरीरका सम्पूर्ण नाडीहरूलाई चलाउँछ। आसन गर्ने भनेको नाडी चलाउने, नसाहरूलाई चढाउने, मांसपेशी र हड्डी मात्र चलाएर हुँदैन, नसाहरू स्वस्थ रहनुपर्छ हो। तपाईँहरूको जबसम्म नसा स्वस्थ हुँदैन नि तबसम्म तपाईँहरू निरोगी हुनुहुन्न। अनि तपाईँ स्वस्थ हुनुहुन्छ कि हुनुहुन्न भनेर चेक गर्ने के गरी, डाक्टर कहाँ नगई के गरी चेक गर्ने भन्दा यो दुईवटा औँला जोडेर हेर्ने, यहाँ धड्कन थाहा भयो भने शरीर स्वस्थ छ, धड्कन थाहा भएन भने शरीर अस्वस्थ छ। यो दुईवटा औँलाको धड्कन थाहा पाउनु, तपाईँ रोगी हो कि निरोगी अहिले थाहा हुन्छ। जसले धड्कन थाहा पाउँछ त्यो मान्छे निरोगी हो, जसले धड्कन थाहा पाउँदैन त्यो मान्छेको नसा ब्लक भइसक्यो, भविष्यमा गएर दुःख पाउने निश्चित छ। आसन प्राणायाम, अब आसन प्राणायाम है, सुन्नु त, एम अब पढ्नुहोस् ल भन्नु, एम नियम आसन प्राणायाम। ल अब सबै गफ गर्न थालेपछि मैले के बोल्ने तपाईँ? एम नियम सुनाइयो, आसन पनि, प्राणायामपछि के? प्रत्याहार। प्रत्याहार भनेको के हो? बाह्य वस्तुद्वारा भावना अङ्गको प्रत्याहार वा विषय वासनाबाट इन्द्रियहरूलाई पूर्ण रूपमा मुक्त गर्नु, कि आन्तरिक मुक्त गर्नु, आन्तरिक शुद्धि गर्नु प्रत्याहार भनेको। हामीलाई कुनै लड्डु सड्डु तपाईँले कुनै चिनी हालेको देखाउनु भयो भने मुखबाट पानी आउँछ, हामीले त्योबाट जिज्ञासा गर्यौँ। नुन हालेको कुरा हामीलाई खान मन लाग्दैन, चिनी हालेको कुरा हामीलाई खान मन लाग्दैन, अन्न धेरै खान मन लाग्दैन, लुगा धेरै खाने लाउनु मन लाग्दैन। हामी विदेशी कपडा लाउँदैन, यो नेपालमा बनेको यहीँ लुगामा बनेको कपडा मात्र लाउँछौँ, विदेशी कपडाहरू हामीलाई मन पर्दैन। स्वदेशी भाषा संस्कृतिमा गर्व गर्छौँ। यो सबै के हो? प्रत्याहार है। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान र समाधि। अष्टाङ्ग योग भनेको आठवटा योग। आवाज आएर आठवटा योग सम्झिनुहोस् है। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान र समाधि। धारणा भनेको के हो भन्दा अब मलाई ध्यान गर्नु छ भनेर सोचेर तपाईँ बुढी औँला जोडेर बस्नुहुन्छ नि, त्यसलाई धारणा भनिन्छ। र त्यही बिन्दुमा तपाईँ जतिखेर बसिरहनुहुन्छ नि त्यसलाई ध्यान भनिन्छ। र लामो समय बसेकोलाई चाहिँ समाधि भनिन्छ। जस्तो तपाईँ ध्यानमा बस्नुभयो र त्यसैमा बसिरहन सक्ने हुनुभयो भने के भयो? समाधि भयो। भनेको प्रत्याहार भनेको कुनै पनि विषय वासनाबाट आफूलाई छुटाउनु हो। प्रत्याहारपछि धारणा भनेको तपाईँले आफ्नो भगवान्लाई सम्झेर वा कुनै श्वास प्रश्वासलाई सम्झेर, कुनै इष्ट देवतालाई सम्झेर, मेरो कुरा सुन्नु भएन है तपाईँहरूले, लास्टको कुरा एवं कुरामा केही छ गफ या छुट्टै गफ हो भने कुरो सुनिँदैन नि। नियम, नियम, आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारणा, समाधि। योगीहरूले समाधि लिएर के गर्छन्? परमात्मामा आफ्नो आत्मामा लगेर होस अवसमा लगेर जोड्छन्। अघि भनेको तटस्थ ऊर्जा छ नि, त्यो जोड्ने विधि भनेको समाधिको विधि हो। ध्यान जानेपछि सबैले ध्यान गर्ने, ध्यान गरेर ध्यानमा बसिरहन सक्ने भएपछि त्यसलाई समाधि। जस्तो 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा, 4 दिन, 5 दिन, 8 दिन, 9 दिन बस्न थालेपछि चाहिँ के हुन्छ? समाधि हुन्छ। त्यो समाधिमा बसेर तपाईँले शरीरलाई छोडिदिने, तटस्थ ऊर्जालाई चाहिँ जानी जाने। जस्तो तपाईँले यो सम्पूर्ण बल यहाँ लगाउन सक्नुहुन्छ नि, यो बुढी औँलामा सबै एकदम ऊर्जा छ कि छैन? यहाँ साह्रो गर्नु त बुढी औँला, साह्रो गर्नु हो, सबै ऊर्जा बुढी औँलामा गयो नि, यहाँ बल छ नि, यसले अहिले तपाईँले छेल्नु हो भने छेल्न सक्नुहुन्छ नि। भनेको त्यसै गरी आफ्नो शरीरको ऊर्जा खिचेर ध्यानमा राख्ने र ध्यानबाट के गर्ने भन्दा त्यो आत्मालाई निकालेर चाहिँ कहाँ लाने? परमधाममा लाने। अब यो ध्यानमा तपाईँलाई म अर्को छोटकरीमा के भन्छु भने त्यो समाधि र के अरे समाधि र प्रत्याहार चाहिँ तपाईँले अहिले अभ्यास गर्न सक्नुहुन्न होइन। धारणा पनि खासै अब अलिअलि धारणा गर्न सक्नुहुन्छ, यस्तो भगवान होला, यस्तो ध्यान होला भनेर धारणा गर्न सक्नुहुन्छ। तपाईँ त्यो बेलुका जब यो दुईटा औँला जोडेर बस्नुहुन्छ र केही गर्नुहुन्छ नि, त्यो पछि तपाईँको ध्यान लाग्न सक्छ। एउटै बिन्दुमा तपाईँ रहिरहन सक्ने क्यापेसिटी तपाईँको बढ्छ क्या, 6 महिना वर्ष दिनमा बढ्छ। अनि ध्यान लगाएपछि हुन्छ कि भन्ने कुरो पत्ता लगाउनुहोस्। मेरुदण्डका यी नसाहरू एक्टिभ हुन्छ, इडा पिङ्गला सुषुम्ना नाडी चाहिँ एक्टिभ हुन्छ। एक्टिभ भएर तपाईँले यो आज्ञा चक्र खोल्नुभयो भने तपाईँ त्रिकालदर्शी हो। भोलि के हुन्छ पहिले भन्न सक्नुहुन्छ होइन, अघिल्लो चोटि पनि हेर्न सक्नुहुन्छ। अनि यो त्रिकालदर्शी हो, आज्ञा चक्र खोल्नु भने अरू चक्रबारे अहिले गफ नगर्नु। अनि आज्ञा चक्र खोलेपछि यहाँ सहस्रार चक्र भन्ने हुन्छ। यो आज्ञा चक्र खुलेपछि यसमा प्रभाव पर्छ। यो चक्र खुलिसकेपछि चाहिँ तपाईँले आफ्नो आत्मा लगेर परमात्मासँग जोड्न सक्नुहुन्छ। तपाईँको आत्मालाई लगेर परमात्मासँग जोड्न सकेपछि के भयो? तपाईँ मर्नु पर्यो, छटपटै छटपटै मर्नु पर्यो। यदि योग निरन्तर गर्नु भएन भने के मर्नुहुन्छ? छटपटै छटपटै मर्नुहुन्छ है। ल त्यही खुसीमा अब म तपाईँलाई अब क्लोजिङ हुन थाल्यो, किनभने 1 घन्टा हुन लाग्यो, धेरै लामो राख्दा तपाईँलाई टोइलेट जाने समस्या परेको छ। हजुर अझै होइन, छुट्याइदिउँला गफ गरेर कुना कुनामा गफ गरेर त्यो कुनामा गफ गरेर छुट्याइदिउँला कि। अब ल, अब अहिले भनेका कुराहरू चाहिँ यो किन गर्नुपर्छ भन्ने कुरो थाहा भयो होइन। अब यो गर्न कसलाई मन लाग्यो हात उठाउनु त। अब म तपाईँलाई के भन्छु भने, अब तपाईँहरूलाई सुन्नु, योग गर्न मन लाग्यो भनेपछि म खुसी भएँ, खुसी भएपछि म अर्को एउटा सूत्र सिकाउँछु एकदम, किनभने तपाईँले अब योग गर्न मन लागेपछि तपाईँलाई त आउनुपर्ने, रिजल्टहरू दिनुपर्ने नि। टोइलेट।